निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल। उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँजो। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भ पनि हामीले उही अहिले जुन विषय राजनीतिक घटनाक्रममा अत्यन्तै पेचिलो बनेको छ, राजनीतिक वृत्तमा यी दुई मुद्दा अत्यन्तै सवाल जवाफको रूपमा बसेको छ र संविधान सभा पछाडि हामीले दुई दुईवटा संविधान सभाको निर्वाचन गर्यौं। त्यस पछाडि बल्ल तल्ल हामीले चौतर्फी समस्याका बीच नयाँ संविधान घोषणा गर्यौं र त्यस पछाडि हामी संविधान कार्यान्वयनको यो फेजमा आइपुगेका छौँ। तर पनि नयाँ संविधान कार्यान्वयनप्रति अझै पनि आशंका र संशय देखिएको छ र यही बीचमा वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको मिति तय भइसके पछाडि असन्तुष्ट पक्ष, यो संविधानलाई आत्मसात नगरेका असन्तुष्ट पक्ष मधेसी मोर्चा, जनजाति अनि थरुवट लगायतका जुन समूह पार्टीहरू छन् उनीहरूलाई सम्बोधन गर्न व्यवस्थापिका संसदमा संविधान संशोधनको मुद्दा अथवा संविधान संशोधनको विधेयक अथवा संविधान संशोधनको लागि जुन प्रयास गरियो त्यो प्रयास सफल हुन सकेको छैन र त्यस पछाडिको अवस्था यतिखेर वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा कुनै पनि हालतमा जाने सरकारले तयारी गरे पछाडि हिजो मात्र मधेसी मोर्चाले लामो झन्डै एक महिनाको सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ र त्यस पछाडि 31 गतेसम्मको लागि जुन किसिमका कार्यक्रमहरू, सडक आन्दोलनका कार्यक्रमहरू तय भएको छ, यसले स्थानीय तहको निर्वाचन बिथोल्छ भन्ने पनि यतिखेर अड्कलबाजी हुँदैछ। र यही बीचमा मधेसी मोर्चाले आफ्नो मुद्दालाई स्थापित गर्न नसकेको र त्यस पछाडि पटक पटकको आन्दोलन भए पनि मधेसका मुद्दालाई सम्बोधन गर्न सरकार तयार हुन नसकेको र मधेसी मोर्चाको मागमा फेरबदल भइरहेको भन्ने टिप्पणी पनि भइरहेको छ। र यही बीचमा मधेसी मोर्चाले झन्डै एक महिना लामो सडक सङ्घर्षको कार्यक्रम तय गरिसके पछाडि स्थानीय तहको निर्वाचन के हुन्छ, वैशाख 31 गते सम्भावना छ भन्ने सवाल उठिरहेका बेलामा फेरि उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले वैशाख 31 गते स्थानीय तहको निर्वाचन असम्भव भनेर अभिव्यक्ति दिए पछाडि र त्यही अनुसारको मनसायको ट्विट गरिसके पछाडि यतिखेर नेपालको राजनीतिमा फेरि अर्को तरङ्ग देखिएको छ। र यही बीचमा गृहमन्त्री जस्तो जिम्मेवार व्यक्तिले यही अवस्थामा शान्ति सुरक्षा दिन नसकिने र स्थानीय तहको निर्वाचन सम्भव नहुने भनेर जुन अभिव्यक्ति दिइसके पछाडि अब सरकार स्थानीय तहको निर्वाचन गर्न असक्षम अथवा असमर्थक हुँदै गएको हो भन्ने आशंका र संशय पनि बढ्दै गएको छ। र अबको राजनीति कसरी अगाडि बढ्छ, किनकि मधेसी मोर्चा संविधान संशोधन गरेर आफ्ना माग सम्बोधन नभएसम्म स्थानीय तहको निर्वाचनमा भाग नलिने, पहिलो प्रयास स्थगित गर्नको लागि प्रयास रहने र त्यो सम्भव नभए बिथोल्ने मधेसी मोर्चाको रणनीति देखिन्छ। र त्यसैगरी प्रमुख प्रतिपक्ष नेकपा एमाले भन्छ कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन हुनुपर्छ र स्थानीय तहको निर्वाचन हुन नदिने चौतर्फी षड्यन्त्र भइरहेको नेकपा एमालेको दाबी छ। सत्ता पक्ष दलहरू बीचमा पनि अन्यलता देखिएको छ र प्रमुख प्रतिपक्ष नेकपा एमाले सत्ता घटकहरू नै स्थानीय तहको निर्वाचन हुन नदिएर सत्ता लम्ब्याउने खेलमा रहेको र त्यसमा अब त्यो किसिमको प्रयास भयो भने त्यसको प्रतिकार गर्ने भनेर नेकपा एमाले पनि त्यस्तो जवाफ दिइरहेको छ। र यिनै चासो र चिन्ता, मधेसी मोर्चाको असन्तुष्टि र लामो समयदेखि जारी सङ्क्रमणकालको अन्त्य गर्न र राजनीतिक स्थिरतासहित आर्थिक समृद्धिका मुद्दालाई सही बाटोमा लैजानको लागि अबको राजनीतिक निकासको प्रयास कस्तो हुनुपर्छ भन्ने सवाल नै हो। किनकि आम नागरिकमा जुन किसिमको चिन्ता छ, अहिले वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय भइसके पछाडि गाउँ स्तरमा निर्वाचनको माहौल निकै बढाएको छ। गाउँ गाउँमा आफ्ना जनप्रतिनिधि महानगरपालिका, गाउँपालिका, नगरपालिकामा आफ्ना प्रतिनिधि छान्नको लागि अथवा स्थानीय तहका राजनीतिक दलका कार्यकर्ताहरू अत्यन्तै उत्साहित देखिएका छन् र त्यसकै लागि स्थानीय तहको निर्वाचनको लागि आफ्ना पक्षमा उम्मेदवारी खडा गर्नको लागि पनि गाउँ तहमा यतिखेर उम्मेदवारी छनौटले तीव्रता पाएको छ र त्यो प्रत्येक पार्टीहरूमा देखिएको छ। जो 2 नम्बर प्रदेशमा निर्वाचनप्रति अन्यलता देखिएको छ, जहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीहरू अथवा ती पार्टीका स्थानीय नेताहरू अथवा केन्द्रका नेताहरू त्यहाँ पुगे पनि निर्वाचनका सन्दर्भमा प्रष्ट बोल्न सकेका छैनन्। तर त्यस सँगसँगै मधेसी मोर्चाले निर्वाचन बिथोल्ने अभियानलाई तीव्रता दिएको छ र कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन हुन नदिने बताएको छ र अन्य प्रदेशमा भने स्थानीय तहको प्रतिनिधि छनौटको लागि सबै नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत साना दलहरू पनि अत्यन्तै क्रियाशील देखिन्छन् र यतिखेर उम्मेदवारी आफ्नो अनुकूल अथवा आफूलाई उम्मेदवारीमा प्रस्तुत गर्न उम्मेद्वार बन्ने आकांक्षीहरू पनि अहिले प्रतिस्पर्धा र दौडधुपमा छन्। हेर्दाखेरि स्थानीय तहको निर्वाचन स्थानीय तहमा भने निकै लागिसकेको छ, तर राजनीतिक रूपमा हेर्दाखेरि उपल्लो तहमा अथवा राजनीतिक दलहरूका नेतृत्व तहमा भने स्थानीय तहप्रति अथवा स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भनेर अन्यलता देखिएको छ। अर्कोतर्फ निर्वाचन आयोगले सम्पूर्ण प्राविधिक कामहरूलाई तीव्रता दिएको छ। मतदाता नामावली सङ्कलनलाई थपघट गर्नेदेखि लिएर त्यसै गरी मतदान केन्द्र राख्ने सवालदेखि लिएर त्यसै गरी मतपत्र छाप्ने कामलाई समेत अगाडि बढाइसकेको छ र मतपत्रको सुरक्षा नेपाली सेनाले गर्ने र बाँकी काम नेपाल प्रहरीले गर्ने भनेर समेत तयारी भइसकेको अवस्था छ। एकातिर निर्वाचनप्रति संशय, अर्कोतिर निर्वाचनको माहौल र एकातिर निर्वाचन हुन्छ कि हुँदैन भने जुन किसिमको दोधारता देखेको छ, यसले के हुन्छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने सवाल उठिरहेको छ। हुन त हाम्रा यसभन्दा अगाडिका हरेक निर्वाचनका मितिहरू नजिक आइपुग्दा समेत निर्वाचन हुन्छ कि हुँदैन भनेर अन्यलता रहन्थ्यो र अन्तिममा निर्वाचन भएका थुप्रै घटना छन्। पहिलो संविधान सभाको निर्वाचन हुन्छ कि हुँदैन भन्ने बीचमा नै पहिलो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचन सम्भव नै छैन भन्दा भन्दै पनि दोस्रो संविधान सभाको निर्वाचन भयो। अहिले स्थानीय तहको निर्वाचनको पनि त्यस्तै किसिमको संशय देखिएको छ। स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने सवाल अहिलेसम्म उठिरहेको छ। त्यसकारण अब मधेसी मोर्चा पनि निर्वाचनको पक्षमा देखिन्छ, किनकि उसले जिल्ला जिल्लामा आफ्ना पकड क्षेत्रहरूमा आफू बलियो भएको स्थानहरूमा निर्वाचन आयोगमा आफ्नो दल दर्ता गरेका छन् र पार्टी प्रवेश गराउने, त्यसैगरी पार्टीको लागि सभा सम्मेलन गोष्ठीहरूलाई पनि तीव्रता दिएका छन्। तर बाहिर भन्दाखेरि उनीहरू निर्वाचनमा नजाने भनेर उद्घोष गर्दै आएका छन्। यो हेर्दाखेरि मधेसी मोर्चा सेफ ल्यान्डिङ खोजिरहेको छ, त्यसको लागि सत्तारूढ दलले उपयुक्त बाटो देखाउन सकेका छैनन् र यस बीचमा मधेसी मोर्चाले आफ्ना मागहरू न्यूनतम सहमतिमा ल्याइयो भने आफूहरूको कार्यक्रम अथवा आफूहरूको आन्दोलनको कार्यक्रम फिर्ता लिने पनि मधेसी मोर्चाले बताउँदै आएको छ। आफूहरू मधेसी मोर्चाको भनाइ छ, मधेसी मोर्चा स्थानीय तहको निर्वाचनको विरोधी होइन, तर राजनीतिक सहमति हुनु पर्यो र संविधान संशोधनबाट आफ्ना मागहरू सम्बोधन हुनु पर्यो भने मधेसी मोर्चाको पनि यही भनाइरहेको छ। त्यो सँगसँगै अहिले मधेसी मोर्चाले केही मुद्दाहरू उठान गरेको छ। मधेसका मागहरू अथवा मधेसका आवाजहरूलाई सम्बोधन गर्नु पर्यो। नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, समावेशीका सवालहरू उठेका छन्, केही सीमा हेरफेरका सवालहरू पनि उठेका छन् भने स्थानीय तह बलियो भएन कि स्थानीय तह प्रदेश अन्तर्गत हुनुपर्छ भनेर मधेसी मोर्चाले त्यो किसिमको आफ्नो अडान अथवा त्यो माग प्रस्तुत गर्दै आएको छ। र यही बीचमा जुन खास गरी प्रमुख प्रतिपक्षी दल एमाले खास राष्ट्रवादको एकोहोरो रटान र मधेसी मोर्चाले निर्वाचन नहुने जुन किसिमको रटान रटिरहेका छन्, यिनी दुई अवरोध हुन् भनेर पनि एकातर्फ विश्लेषण भइरहेको छ भने त्यस सँगसँगै स्थानीय तह निर्वाचनको घोषणा भएर पनि सबै प्रदेशमा सफल हुनेमा आशंका यसकारण देखिएको छ, विशेष त अलि बढी 2 नम्बर प्रदेशमा। र पछिल्लो प्रतिक्रिया जुन मधेसी दलहरूको गठबन्धनले स्थानीय तहको निर्वाचन बिथोल्ने घोषित लक्ष्यसहित गरेको आन्दोलनका कार्यक्रमले पनि अब के हुन्छ भन्ने सवाल उठेको छ। र यसैबीच नेपाली कङ्ग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने नेता सांसदहरूले संविधान संशोधन बिना 2 नम्बर प्रदेशमा निर्वाचनको सम्भावना छैन भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गरिसक्नु भएको छ। र त्यो सँगसँगै यही बीचमा गृहमन्त्री विमलेन्द्र निधिले त प्रष्टै भनिसक्नु भएको छ कि वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्भावना छैन भनेर। र यही बीचमा संविधान संशोधनलाई निर्वाचनमा जान अनिवार्य शर्त बनाएपछि नेपाली कङ्ग्रेसभित्र पनि राजनीतिक जुन किसिमको चर्चा बढेको छ, मधेसको मुद्दालाई अब सम्बोधन गर्नुपर्ने थप दबाब परेको छ नेपाली कङ्ग्रेसलाई। र राज्यले चाहेमा विभिन्न वैकल्पिक उपाय अपनाएर निर्वाचन सम्पन्न गर्न सक्ने भए पनि राजनीतिक एउटा ठुलो हिस्सालाई बाहिर राखेर निर्वाचनमा जाँदा त्यसको प्रतिकूलता कस्तो हुन्छ भन्ने पनि राजनीतिक वृत्तमा त्यो खालको विश्लेषण भइरहेको छ। र त्यो सँगसँगै अब द्वन्द्वलाई हल गरेर सही बाटोमा र थप बल्झाउने भन्दा पनि सुल्झाउनेतर्फ यो वर्तमान राजनीतिक घटनाक्रमको एउटा पाटो मात्र हो भनेर बस्न मिल्दैन। त्यसकारण सबै पक्षीय जिम्मेवारीका साथ अहिलेको अवस्था आउनु र ल्याउनुमा मधेसको निषेधकारी चरित्र पनि जिम्मेवार छ भनेर पनि टिप्पणी भइरहेको छ। त्यसकारण मधेसी दलले संविधान सभाको पहिलो निर्वाचनदेखि नै द्वै चरित्र देखायो पनि भनिँदैछ। कहिले एक प्रदेश, कहिले समग्र मधेस एक प्रदेश, दुई प्रदेश, तीन प्रदेशका कुरा पनि उठाइरहेछ। यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर छलफल गर्नेछौँ। छलफलमा हामीले तीन दलका तीन नेतालाई पनि आमन्त्रण गरेका छौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तुलिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल। उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँजो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा विशेष त वैशाख 31 गतेको लागि तय भएको निर्वाचनका विषय मुख्य छँदैछ, किनकि निर्वाचनको बारेमा विभिन्न टीका टिप्पणी, प्रतिक्रिया र संशय र आशंका देखिएको छ। र भर्खरै मात्र प्रधानमन्त्रीका मुख्य मन्त्री अथवा उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले नै वैशाख 31 गते सुरक्षाको कारण देखाउँदै स्थानीय तहको निर्वाचन हुँदैन भनेपछि राजनीतिक वृत्तमा अर्को चर्चा र बहस सुरु भएको छ। र यही बीचमा संविधान संशोधनलाई थाँती राखेर स्थानीय तहको निर्वाचनमा जाने हो भने, आफ्ना मागहरूलाई सम्बोधन नगर्ने हो भने स्थानीय तहको निर्वाचन बिथोली चेतावनी मधेसी मोर्चाले दिँदै आएको छ। र मधेसी मोर्चाले स्थानीय तहको निर्वाचन बिथोल्ने उद्देश्यले झन्डै एक महिनाको आन्दोलनको कार्यक्रम पनि घोषणा गरेको छ। प्रतिपक्ष नेकपा एमाले भन्छ, किनकि यतिखेर संविधान संशोधनको औचित्य छैन। र यही बीचमा आज हामी विशेष त तीन तहका नेतालाई बोलाएर छलफल गर्दैछौँ, किनकि निर्वाचनको सम्भावना, अन्यलता, मधेसका मुद्दा र सरकारका घटकहरू के भन्छन् त। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रामवीर मानन्धर, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम बहादुर थापा र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता रत्नेश्वर कायस्थ।
तिनैजनालाई स्वागत छ। म मानन्धरज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन?
यो वैशाख 31 गतेको निर्वाचन अपरिहार्य छ, त्यसकारण हुन्छ।
गृहमन्त्रीले भनेको भनाइ पनि तपाईँले सुन्नुभयो होइन?
मैले सुने।
सुरक्षाको कारण स्थानीय तहको निर्वाचन वैशाख 31 गते सम्भावना छैन भनेर यो समयमा उहाँको भनाइ आउनुको पछाडि कुनै अर्थ र आशंका देखिन्छ?
अहिले भर्खर मात्रै अब समाचार अझ पनि नयाँ समाचार आएको छ कि अहिले राष्ट्रपति, हाम्रो देशको राष्ट्रपति भारत जानुभएको छ। यो पनि एउटा नयाँ समाचार हो, एउटा सुखद समाचार पनि सायद हुनसक्छ कि भन्ने आशंका छ। र गृहमन्त्रीजीको कुरा चाहिँ तपाईँले जुन चाहिँ जोड्नु भएको छ, मलाई लाग्छ राजनीतिक वृत्तमा उहाँको धेरै चर्चा परिचर्चा चलिरहेको अवस्थामा उहाँले यो कुरा गर्नु फेरि एउटा चर्चाको विषय मात्रै हुनु पनि सक्ला। त्यसकारण चुनाव चाहिँ 31 गते हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो।
अहिले निधिले भनेका जुन जुन विषयहरू छन् ती पुरा हुँदै गएका छन्।
राजीनामा पनि पुरा हुनसक्छ मेरो विचारमा, किन भन्दाखेरि उहाँले जुन चाहिँ अठोटका साथ हिजो धेरै ठाउँमा उहाँले र विशेष गरेर अझ यो सुरक्षाकै दृष्टिकोणले हेर्दाखेरि उहाँले सबैभन्दा उहाँ चाहिँ चुनाव हुन्छ भन्ने दावेदार मध्येको उहाँ हो। त्यसकारण
राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण यही मितिमा किन आवश्यक, जो हामी अब केही दिनमा स्थानीय तहको निर्वाचन गर्दैछौँ, जम्मा हामीसँग एक महिना बाँकी छ अब करिब करिब।
मलाई लाग्छ यो सुखद समाचार पनि होस् भन्ने मेरो कामना पनि हो। भारतको अब धेरै दिनपछि चाहिँ यो भ्रमणको चाहिँ कार्यक्रम तय भएको छ। यस कारणले मलाई लाग्छ एउटा स्थानीय निकायको स्थानीय तहको निर्वाचनको एउटा सुखद समाचार ल्याउनलाई पनि हुनसक्छ।
ए, दिल्लीबाटै ल्याउनुपर्छ सुखद समाचार।
यस्तो कुराहरू चाहिँ अब हामीले गर्दै गर्दाखेरि हाम्रो अहिले गृहमन्त्री, प्रधानमन्त्री,
अहिले राजनीतिक वृत्तमा दिल्लीबाट भण्डारी फर्किँदाखेरि दुःखद समाचार पनि आउन सक्छ भन्ने किसिमको चर्चा हामीले पनि सुनेका छौँ।
त्यसकारण दिल्लीलाई मात्रै जिम्मेवारी होइन, हाम्रो यहाँ रहिरहेका सरकारका नेतृत्वदायी भूमिका रहने गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मको एउटा प्रतिबद्धता चाहिँ 31 गते चाहिँ चुनाव हुन्छ भन्ने आधारहरू चाहिँ धेरै कुराहरूमा चाहिँ छ। तर अहिले चाहिँ हाम्रो आशा चाहिँ के हो भन्दाखेरि कम्तीमा पनि यो जुन मधेसी दलका साथीहरूले चाहिँ जुन एउटा यो चुनावको चाहिँ जुन निर्वाचन बिठोल्ने त म भन्दिनँ, उहाँहरूको प्रोग्रामहरू जुन चाहिँ राख्नु भएको छ उहाँहरूलाई समन्वयात्मक भूमिका निर्वाह गर्ने धेरै कुराहरूमा हामीले अब जनताले, नेपाली जनताले भन्ने हो मेरो भोइसभन्दा पनि, यो कारणले गर्दाखेरि यसले चाहिँ एउटा प्लस हुन्छ कि भन्ने आशंका मात्रै, आशाको चाहिँ यो सानो त्यान्द्रो मात्रै हो जस्तो लाग्छ।
निर्वाचन बिथोल्ने कार्यक्रम घोषणा गर्नुभएको छ। तपाईँसँग आउँछु थापाज्यू, वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुन्छ?
अब हिजो मात्रै राज्य व्यवस्था समितिको बैठक बसेको थियो, म त्यसको पनि सदस्य हुँ। 8 बजेदेखि 12 बजेसम्म उपप्रधान एवं गृहमन्त्रीज्यू आफै बसेर उहाँले सुरक्षा योजनादेखि सबै कुरा तयारी भएको देखाउनु भयो। र अब अहिले भर्खरै तपाईँ पनि भन्दै हुनुहुन्छ राति चाहिँ नि अब 2 बजे चाहिँ नि उहाँले अर्को चाहिँ नि समाचार दिनुभयो भनेर। तर म केमा विश्वास गरिहाल्न सक्दिनँ भने
उहाँले सामाजिक सञ्जाल ट्विटमा ट्विट गर्नुभएको छ।
तर होला, तर पनि म अहिले यसमा चाहिँ नि विश्वास नगरौँ। र किनभने धेरै लामो अवधिदेखि
उहाँको ट्विट आइसके पछाडि प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएको छ भनेपछि यसमा अर्थ केही नै छ र संशय काहीँ न काहीँ देखिन्छ।
होइन हुनसक्छ एक एक मिनटमा यहाँ के अरे हाम्रा के अरे धेरै कुराहरू चेन्ज भइरहन नि सक्छ। तर हामी अहिले जनता चुनाव चाहेको बेला छ। लामो अवधिदेखि स्थानीय तहहरू खाली भएको अवस्थामा, नेपाली जनताले चुनाव चाहिरहेको अवस्थामा र राप्रपा अझ त्यति बेलाको राप्रपा नेपाल पहिलो, त्यसपछि दोस्रोमा राप्रपाले र अहिले संयुक्त राप्रपाले पनि स्थानीय तहको चुनावलाई अत्यन्त महत्त्व दिएर चाहिँ नि हेरिरहेको बेलामा अहिले चुनाव नहोला भन्ने अवस्था देखिँदैन। हामी गाउँ गाउँ टोल टोल घुमेर हेर्दाखेरि पनि जनता चुनाव चाहिरहेको अवस्थामा जनता चुनाव चाहने, सरकारमा बस्नेले नै चुनाव भाँड्छन् भनेदेखि अब यसको विकल्प अहिले के हुन सक्छ? मोरल्ली यदि यस्तो हो भनेदेखि सरकारले चाहिँ राजीनामा दिनुपर्छ।
यही समयमा राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण आवश्यकता थियो, जो हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ।
अब यो हुन त पहिलेदेखि नै राष्ट्रपतिलाई, सम्माननीय राष्ट्रपतिजीलाई बोलाइराखेको अवस्था हो।
मैले मितिको कुरा गरेको।
तर अहिले जुन बेलामा हुन लागेको छ यसमा फेरि अहिले हाम्रो नेपालमा सबै कुरा विदेशी दबावमा हुने गरेको भएर आशंका उठ्नु जनमानसमा अप्ठ्यारो होइन, यसलाई अन्यथा अर्थमा चाहिँ लिनु पर्दैन जस्तो मलाई लाग्छ।
कायस्थज्यू, निर्वाचन वैशाख 31 गते हुँदैन होइन? तपाईँहरू त हुन्छ भन्ने पक्षमा त हुनुहुन्न।
अब वैशाख 31 गते हुँदैन भएर भन्नुभन्दा पनि हामी मधेशी मोर्चा लगायत सङ्घीय
तपाईहरूले घोषणा गरेका कार्यक्रम हेर्दाखेरि त वैशाख 31 गते कुनै पनि हालतमा निर्वाचन हुन नदिने, जहाँ आम हडतालसम्मको कार्यक्रम तपाईँले घोषणा गरे पछाडि तपाईँले अब भूमिका धेरै बान्नै पर्दैन, तपाईँहरू निर्वाचन हुन नदिने।
होइन, हाम्रो जहाँ प्रभाव क्षेत्र छ त्यहाँ हामी आन्दोलनमा जान्छौँ, शान्तिपूर्ण आन्दोलनमा जान्छौँ र हामी निर्वाचनलाई विरोध गर्छौँ।
अनि निर्वाचन तपाईँहरूको शान्तिपूर्ण विरोध हुन्छ कि हुन त यो तपाईँहरूले लाठी जुलुस, राके जुलुस, सशक्त प्रतिकार भन्नुभएको छ।
पुरै सशस्त्र प्रतिकार छैन, शब्द छैन। त्यो कस्तो छ भने एउटा शान्तिपूर्ण जुलुस, एउटा प्रदर्शनको जुलुस र घेराउका इत्यादि कार्यक्रमहरू सबै शान्तिप्रिय हुन्छ। त्यो
निर्वाचनमा जान चाहने इच्छुकहरूलाई निर्वाचनमा मतदान गर्न तपाईँहरू रोक्नु त हुन्छ कि हुन्न?
हामी रोक्छौँ त्यो।
अनि त्यो त त्यसपछि प्रतिकार भइहाल्छ नि त।
होइन, प्रतिकार किन नि हाम्रो होइन, लोकतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ, त्यसको लागि हामीले आन्दोलन गरेका छौँ।
पक्षले र विपक्ष भएपछि प्रतिकार स्वाभाविक हुन्छ नि। र रोक्न पनि पाइँदैन त्यसो भएदेखि।
होइन, रोक्न त अब सरकार छँदैछ, सुरक्षा छँदैछ, जहाँ हुन्छ त्यो अनुसार त उहाँले सुरक्षा बलले त आफ्नो गर्छ नि त्यो।
ए त्यसो भए अब सुरक्षा बलले गर्छ, तपाईँहरू आफ्नो बलले प्रतिकार गर्नुहुन्छ।
हामी शान्तिपूर्ण त त्यसलाई हुन दिँदैनौँ भनेर हाम्रो त त्यही मान्यता हो।
तर 2 नम्बर प्रदेशमा त निर्वाचनको चहलपहल देखिन्छ, जनताले निर्वाचनप्रति चासो राखेको पाइन्छ।
जनताले यो भन्नु एउटा कुरो हो, तर कस्तो छ भने मधेसी, आदिवासी, जनजाति यो 2 नम्बर प्रदेशको मात्रै कुरा छैन। जहाँ आदिवासी जनजाति यो संविधान संशोधनसँग जसको स्वीकार्यता छैन त्यो सबै आन्दोलनमा छ।
खैर मानन्द्रज्यू, अब 2 नम्बर प्रदेशलाई थाँती राखेर स्थानीय तहको निर्वाचन जाने हो कि अथवा सातवटै प्रदेशमा एकैचोटि निर्वाचन हुन्छ, तपाईँलाई के लाग्छ?
मलाई सातैवटा प्रदेशमा एकैपटक हुन्छ। किन भन्दाखेरि उहाँहरूले जुन आन्दोलन गर्नुभयो नि, त्यो आन्दोलनको सिम्टमै के हो भन्दाखेरि चुनाव हुन्छ भन्ने हो। यदि जनता त्यहाँको भइदियो भए आन्दोलनमा जाऊ भन्नै पर्दैन कि। त्यसकारण चाहिँ यो चुनाव हुन्छ, उहाँहरूले भनेर हुँदैन।
कायस्थज्यू,
हेर्नुहोस्, हामी चुनावको विरोधी छैनौँ, सुरुदेखि नै हामी भनिरहेछौँ। हामी के भन्ने थियो भने चुनावभन्दा अगाडि होइन, त्यही त अहिलेसम्म होइन, अहिलेसम्मको स्थिति कस्तो छ भने जुन प्रकारले जुन माग राखेर हामी संविधान संशोधनका कुराहरू गऱ्यौँ, त्यो कुराहरू संविधान संशोधनको लागि प्रस्तुत विधेयकमा आएन।
तर निर्वाचन चाहिँ हुन दिँदैनौँ, त्यसकारण विरोधी दल स्वाभाविक भइहाल्यो।
यहाँसम्म कि त्यो संशोधनका प्रस्तावहरूमा सहमति पनि भइसकेका थियो। मभन्दा यहाँहरूलाई बढी थाहा होला। सहमति भएर पनि त्यो सहमति अनुसार विधेयक प्रस्तुत भएन। यदि त्यस्तो छलकपट हुन्छ, त्यस्तो एउटा पोलिटिकल डिजोनेस्टी हुन्छ भने हामी त्यसको विरोध गर्छौँ र आन्दोलनमा जान्छौँ।
ठ्याक्कै सहमति के भएको थियो?
र र
ठ्याक्कै सहमति जो विधेयकमा नआएको सहमति, जो पर्दाभित्र अथवा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको सहमति के थियो छोटोमा?
अब त्यो अब तपाईसँग त्यसको एक्ज्याक्टली हो होला, तर सारमा कस्तो छ भने अहिले हामी हेर्नुहोस्, मधेस प्रदेशबाट आयोगको प्रतिवेदनलाई समेत हेरेर त्यो पनि भएन भने कमसेकम संवैधानिक सङ्घीय आयोग हुन्छ भनेर हामीले त्यहाँसम्म पनि हामी एग्री गरेका थियौँ। त्यो सङ्घीय आयोगको टिआर हुनुपर्छ, त्यसमा हाम्रा प्रतिनिधिहरू पनि हुनुपर्छ, त्यो सर्वाधिकार सम्पन्न हुनुपर्छ भएर थियो। भाषाका कुरा गर्नुहुन्छ भने केन्द्रमा पनि बहुभाषिक नीति हुनुपर्छ भनेर थियो, प्रदेशमा त्यसैले।
आउँछु मसँग सबै तपाईँहरूका सबै विषय बोकेर म आएको छु। आज तपाईँहरू तिनै पक्षसँग म अलिक विस्तृत र जनताले बुझ्ने गरी सवाल जवाफ गर्ने प्रयासमा रहन्छु र तपाईँहरूले पनि त्यसै गरी जवाफ दिनुहोला। म एकैछिनको विश्रामपछि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी समसामयिक राजनीतिक घटनाक्रम र त्यसपछि उत्पन्न परिस्थितिका सवालमा र त्यस पछाडिको अवस्था के हुन्छ भन्ने जुन किसिमको आशंका छ तिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तुल्लिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँजो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन, त्यसपछि मधेस केन्द्रित दलहरूले गरेको आन्दोलनको कार्यक्रमको घोषणा र त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीको छिमेकी मुलुक भारतको भ्रमण र त्यसपछि प्रतिपक्षको भूमिका र सत्तारूढ दलहरूको अहिलेको निर्वाचनको समयमा भएका प्रतिक्रियाहरू, जो निर्वाचन नजिकिँदै जति गएको छ त्यति नै फरक फरक किसिमका र अर्थपूर्ण किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। यसमा के छ, मुलुकलाई निकास दिन राजनीतिक दलहरू कति जिम्मेवार हुनुपर्छ, आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर गम्भीरताका साथ छलफल गर्ने प्रयास गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता र काठमाडौँ महानगरपालिकाका मेयरका दावेदार भनेर चर्चामा आउनुभएका व्यक्ति रामवीर मानन्धर, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम बहादुर थापा र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता सचिव रत्नेश्वर कायस्थ आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनजनालाई पुनः स्वागत छ। अब मानन्धरज्यू, तपाईँहरू प्रमुख प्रतिपक्ष भएपछि जिम्मेवारी पनि हुनुपर्छ होइन? जिम्मेवारी बोध प्रतिपक्षले गर्नुपर्छ, किनकि स्वस्थ प्रतिक्रिया दिनुपर्छ र माहौललाई भड्काउने भन्दा पनि संयोजनकारी भूमिका खेल्नुपर्छ। अहिले तपाईँलाई प्रश्न बजारमा के भन्छन् भन्दाखेरि बजारमा उठेका, पत्र पत्रिकामा सुनिएका, लेखिएका र चर्चामा आएका विषय भनेको तपाईँहरूको अति राष्ट्रवाद र मधेसी मोर्चाको अति एकाङ्की राजनीतिले अहिले निर्वाचनमा कतै कतै समस्या देखिनुको कारण र कारक यो पनि भन्ने थुप्रै छन्।
सुनिलजी, मलाई चाहिँ यस्तो लाग्दैन। हामी प्रतिपक्षमा रहेको पार्टीले चुनाव हुन्छ भनेर चाहिँ हामीले ठोकुवा साथ भनिरहेका छौँ। सरकारमा रहेको साथीहरूले चाहिँ अलिकति चाहिँ हिचकिचाइरहेको छ, तर हामीले चाहिँ हुनुपर्छ भन्ने मानसिकता बोकेका छौँ। र कसरी यो राष्ट्रवादको मात्रै कुरा हुन्छ र यो मुलुकमा चाहिँ चुनावै भएन भन्दाखेरि
तपाईँहरूको सबै विषयलाई तपाईँहरू संविधान संशोधनका हरेक विषयहरूलाई तपाईँहरू राष्ट्रियतासँग लगेर चुसुक्क जोड दिनुहुन्छ।
यहाँनिर हो संविधान संशोधनको अहिले अपरिहार्यता छ कि छैन, यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। र मुलुकमा भर्खर 70 वर्षपछि संविधान जारी भएको थियो।
होइन, नेकपा एमालेलाई अपरिहार्यता लागेन भने अनि अपरिहार्यता नलाग्ने भन्ने पनि हुन्छ त।
होइन, चुनाव होस् न, अपरिहार्यता हामीलाई पनि लाग्न सक्छ, तर जुन चाहिँ महत्त्वपूर्ण कुरा छ अहिले स्थानीय तहको निर्वाचन भएको खण्डमा एउटा साँच्चै नै एउटा महत्त्वपूर्ण हामीले यो देशको चाहिँ माहौललाई चाहिँ शान्त गर्न सक्ने क्षमता राख्छ। 7वटा प्रदेशमा चाहिँ एउटा चाहिँ स्थानीय तहको चाहिँ एउटा जनप्रतिनिधिहरू मूलक संस्था हुन्छ। त्यो मूलक संस्था भइसकेपछि कमसेकम त्यहाँका गतिविधिहरू, विकासका चरणहरू चाहिँ बिस्तारै आर्थिक स्रोतका कुराहरू हुन जान्छ। योसँग मात्रै जोड्नु खोजेँ। त्यसपछि संविधान संशोधनको कुराहरू
होइन, आर्थिक समृद्धिका कुरा त राजनीतिक, पहिला राजनीतिक मुद्दालाई त एड्रेस गर्नु पर्यो, राजनीतिक विषय त सहमतिमा आउनु पर्यो।
सुनिलजी, राजनीतिक मुद्दा भनेको
एउटा अहिले तपाईँ यति भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, मधेसमा समस्या छैन।
होइन, मधेसमा चाहिँ
मधेसी नेतालाई मात्र हेरेर नभन्नुहोस्, मधेसी जनतालाई तपाईँहरू अब मधेसकै तपाईँहरू अझै पनि तपाईँहरूको यो व्यवस्थापिका संसदमा दोस्रो शक्ति छ तपाईँहरूको, जनताको त आवाज त उठेका छ नि त्यहाँ।
होइन, मैले यति मात्रै राख्छु। हेर्नुहोस् है, मधेसमा यदि चाहिँ साँच्चै नै समस्या छन् भन्दाखेरि निर्वाचन पनि एउटा समस्या त हो, त्यो समाधान गरौँ भन्नको चाहिँ महत्त्वपूर्ण मधेसीको लागि यो कुनै पनि चाहिँ हामीले सम्बोधन नै नगरेको माग हो। र यसकारण मलाई लाग्छ के भन्दाखेरि अहिले जुन जुन चाहिँ राज्य सत्तामा रहिरहेको र राजकीय सत्ताको चाहिँ जुन प्रयोगबाट चाहिँ अहिले चुनाव हुनुपर्छ भन्ने मानसिकता बोकेका छौँ नि, त्यो पनि एउटा निकास जस्तो लाग्छ है। मधेसको लागि पनि निकास हो यो, खालि तराईको यो
होइन, करिब अब हामीसँग एक महिना जति बाँकी छ, यो भन्दा अगाडि संविधान संशोधनको विषय उठाइएको छ, त्यसलाई टुङ्ग्याउँ, त्यसपछि निर्वाचनमा जाउँ।
होइन, संविधान टुङ्ग्यौँ भनेर चाहिँ संविधान संशोधनका प्रस्तावहरू फिर्ता पनि लिइसक्यो, अर्को नयाँ दर्ता भइसक्यो।
हाम्रो जिम्मेवारी हो र हामीले चाहिँ कोही तपाईँले त्यही अवरोध गर्दाखेरि यो चाहिँ नगरौँ भन्नु ल ठिक छ भने त्यही कुराले चाहिँ आज अवरोध नगरिकन संशोधनको फेरि नयाँ प्रस्ताव भएको छ। अब के प्रतिपक्षले हामीले चाहिँ के अब संशोधन प्रस्तावको लागि चाहिँ फेरि रिक्वेस्ट गर्नुपर्ने कसैलाई? अब
प्रतिपक्षले समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने प्रतिक्रिया आइरहेछ, त्यही नै मैले तपाईँलाई जोडेँ।
यहाँनिर अब संसदको बैठक चाहिँ 7 गते हुँदैछ। 7 गतेको बैठकमा उहाँले प्रस्तुत गर्नुहोला र त्यसपछि प्रतिक्रिया हामी जनाउँछौँ। र सबैभन्दा महत्त्वपूर्ण 7 गते भनेको अब केही दिन मात्र बाँकी रहेको र स्थानीय चुनावको लागि चाहिँ हामीले जुन चाहिँ जानुपर्ने दिनहरू धेरै कम बाँकी रहेको कारणले गर्दाखेरि संशोधनका चाहिँ केही बुँदाहरूलाई चाहिँ हामीले यहाँ थाती राखेर अगाडि बढ्न सकिन्छ कि भन्ने मनसाय मात्रै हो।
म आउँछु तपाईँसँग। थापाज्यू, तपाईँहरू अलिकति मध्यस्थकारी अथवा मध्यमार्गी देखिनुहुन्छ।
हजुर।
तपाईँको दायाँ बायाँ भएका दुई शक्तिहरू जो अहिले नेकपा एमाले र मधेसी मोर्चाकै कारण अहिलेका यी मुद्दाहरू उठिरहेका छन्, दुवै प्रतिपक्ष हुन त उहाँहरू पनि कहिलेकाहीँ सत्ता पक्ष भए पनि प्रतिपक्ष जस्तो देखिनुहुन्छ।
दुइटै प्रतिपक्षी भन्नुहोस् न हजुर।
यी दुई विषयलाई कसरी टुङ्ग्याउनु पर्छ, तपाईँहरू के देख्नुहुन्छ?
अब यो सबैभन्दा ठुलो कुरो हामीले कसलाई दोष लाउने भन्दाखेरि पनि एउटा कुरो स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचनको कुरो चाहिँ यो सबैको लागि उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ सोधिएदेखि राम्रो हुन्थ्यो है।
त्यसमा त निसन्देह उहाँहरू पनि स्थानीय तहको निर्वाचन, तपाईँहरू पनि स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने पक्ष हुन्छ होइन?
यो चाहिँ मधेसवादी साथीहरूले पनि मधेसको लागि पनि उपयुक्त छ।
अनि
तर अब एउटा कुरा के भने मधेसको साथीहरूले चाहिँ हामी विभेदमा पऱ्यौँ भन्ने कुरा जुन गरिराख्नु भएको छ, यो कुरो चाहिँ नि मैले देख्दाखेरि चाहिँ नि अहिले यहाँ मैले एमालेको साथी भएर मात्र भने होइन, एमाले मात्र दोषी हो जस्तो मलाई लाग्दैन। यसमा चाहिँ नि त्यति बेलाका चाहिँ नि अब आफूलाई ठुला पार्टी, हामी नै हौँ दाता, हामी नै हौँ यो सबै कुराको चाहिँ नि के अरे अधिराष्ट्री भनेर चाहिँ आफूलाई चाहिँ ठुला ठान्नेहरू एमाले, माओवादी, काङ्ग्रेस यी तिनवटा पार्टीले चाहिँ नि जे कुरा गरे सहमतिमा, अब त्यो कुरालाई अहिले आएपछि
अहिले मैले यिनीहरू एउटा सवाल जोडिहालेँ। अहिले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको यो मुद्दा कता कता मिल्ने छलफल गर्ने क्रम सुरु भएको छ। केही समय अगाडि केपी शर्मा ओली र कमल थापा बीचको पनि छलफल भयो भने पछाडि राष्ट्रियताका मुद्दा हो कि स्वार्थको राजनीति हो कि सरकार परिवर्तनको अर्को खेल सुरु त हुँदै छैन?
होइन एउटा कुरा नि यसरी कुरा होइन, यो कुरा के भने राष्ट्रियताको कुरो गर्दा स्वार्थ पनि त्यही हुन्छ, स्वार्थसँग राष्ट्रियता पनि हुन्छ।
त उहाँहरूले मालेमाबादको झन्डा बोक्ने राष्ट्रियता र राजतन्त्र फर्किनुपर्छ भन्ने राजतन्त्र बिचमा कहाँनिर मिल्छ?
तर अब व्यक्तिगत स्वार्थ ठान्ने हो कि राष्ट्रिय स्वार्थ ठान्ने भन्ने कुरा आउँछ होइन। कुरा यसो होइन, किन मिल्दैन?
अहिले मान्छेहरू भन्छन् फोरम नेपाल र नयाँ शक्ति पार्टीको एकीकरणका सन्दर्भमा कुरा उठाएका छन्, तपाईँले पनि प्रतिक्रिया हेर्नु भएको छ, कहाँ आकाशको कहीँ पतालको, कहाँ मुद्दा एकातिर, त्यस्तो के कारणले कसले मिलाइदिरहेछ, कसले मिलाउन खोजिरहेछ भन्ने पनि सुनिन्छ टिप्पणी।
तपाईँलाई उदाहरण एउटा राखौँ।
भने पछाडि तपाईँहरूको मुद्दा राष्ट्रियताको परिभाषा तपाईँहरूको फरक छ।
होइन, राष्ट्रियताको परिभाषा आफ्नो दृष्टिकोण, आफ्नो क्षमता, आफ्नो बुद्धि र विवेकले देखिया कुरा अनुसार होला, यसमा मलाई भन्नु छैन।
खैर विषय राजनीति नै गरौँ।
यो कुरा फरक, अलिअलि मान्छे पार्टी पछि फरक हुन्छ, नत्र भने हो यहीँनिर कुरा के अरे तपाईँहरू जस्तो के अरे साथीहरूले बुझिदिनु पर्ने र बुद्धिजीवी र के अरे विवेकशील नेपालीले बुझ्नुपर्ने, पार्टी केही न केही फरक भएर चाहिँ पार्टीहरू छुट्टै गठन गर्नु पर्यो, नत्र भने एउटै पार्टीले चल्दैन। र किन धेरै पार्टी छ, किन बहुल विचार भनेर चाहिँ मान्यता दिनु पर्यो। यो कुरालाई चाहिँ पहिले मध्यनजर गर्नुपर्छ भन्ने मेरो दृष्टि।
पार्टी धेरै हुनु कारण त नेपालको सन्दर्भको राजनीति हेर्ने भने त स्वार्थ, पद, पैसाको लागि नै हो।
धेरैको हुनुको कारण अब
एउटै मुद्दा भन्छ मधेसी मोर्चा, त्यहीँभित्र एक दर्जन पार्टी छन्, मुद्दा एउटै।
होइन होइन त्यही त। अब त्यो चाहिँ कुरा अब त्यहाँको मधेसवादी साथीहरूले हेर्दै हुनुहुन्छ, उहाँहरू एकीकृत पनि हुँदै हुनुहुन्छ, के के छ यसमा आफ्नो ठाउँ रहला, त्यो नेपाली जनताले विवेक लाएर हेर्दैछन्, हेर्लान्। तर कुरो के भनेदेखि मैले बुझेको कुरो मधेसवादी साथीहरूलाई पनि अब मिटिङमा राख्दा अघि जस्तो अघि भर्खर भन्नुभयो उहाँले, मिटिङमा चाहिँ एउटा कुरा सहमति गरेर पठाउनु भयो, अब त्यहाँ प्रस्तुत गर्ने बेला चाहिँ नि अब के अरे संविधानको संशोधन चाहिँ अर्कै प्रस्तुत गरियो भन्ने कुरा अहिले आएको छ। अब यो कुरो चाहिँ स्पष्ट रूपमा चाहिँ नि अब के अरे सरकारले भन्नुपर्छ, भनिदिनुपर्छ र जनतालाई गुमराह गर्नु हुँदैन।
तपाईँकै पार्टी अध्यक्ष कमल थापा सरकारको नेतृत्व गर्दै हुनुहुन्छ तपाईँको पार्टीको तर्फबाट भनेपछि तपाईँहरू सुन्नुहुन्न उहाँलाई?
ठिक हो होइन, हामीले सोध्ने नसोध्ने भन्ने कुरा होइन।
हुन त तपाईँहरूलाई छलफलै हुँदैन भनेर गुनासो आउँछ तपाईँहरूको त।
तपाईँलाई म एउटा कुरा निवेदन गरौँ, तपाईँले थाहा पाउनु भएको होला पहिले के अरे हामीसँग सल्लाह नगरिकनै गठन यो दर्ता भएको प्रस्ताव भनेर योभन्दा अघिल्लो चाहिँ प्रस्तावको बारेमा स्पष्ट रूपमा चाहिँ सार्वजनिक रूपले तपाईँहरू मार्फत भनिएकै कुरा हो, भनेकै हो।
मैले भन्न खोजेँ तपाईँको पार्टी अध्यक्षले नेतृत्व गरेपछि सल्लाह भयो कि भन्ने मेरो सवाल हो।
र अहिलेको कुरो, अहिलेको होइन, अहिलेको यो कुरा हामीसँग नि सल्लाह भएको होइन, हाम्रो आन्तरिक हायर लेभलमा छलफल भएको होइन। र अब मात्रै चाहिँ नि क्याबिनेटभित्रबाट के छलफल भयो, कति भयो, त्यो कुरो चाहिँ नि अब अहिले हामीले सोध्न अहिले के अरे हाम्रो नि अध्यक्षज्यू चाहिँ नि के अरे पश्चिमाञ्चलको भ्रमणमा हुनुहुन्छ, यही चुनावको प्रचार प्रसारको क्रममा पनि जानुभएको छ आमसभाहरूको लागि। त्यसो भएर अहिले हामीले तत्काल सोध्न सक्ने अवस्था रहेन। तर म यति चाहिँ कुरा के भन्छु भने जस्तो यहीँबाट अहिले भनिराख्नु भएको छ, हामीसँग गरेको सहमति बमोजिमकै दर्ता भएन भन्दै हुनुहुन्छ भने त्यो हो भने त्यसरी सरकारले ढाँट्दाखेरि चाहिँ नि त्यसले राष्ट्रलाई, जनतालाई र कसैलाई पनि फाइदा गर्दैन, त्यसले झन् त्यहाँ द्वन्द्व निम्त्याउँछ भन्ने कुरो चाहिँ नि यो मेरो दृष्टिकोण स्पष्ट रूपमा राख्न चाहन्छु।
अलिकति यो फरक विषय हुनसक्छ। यो देशको शासन सत्ता तपाईँलाई के लाग्छ भन्दा तपाईँहरू यत्रो राजनीतिमा पोख्त व्यक्तित्व हुनुहुन्छ, भन्छन् अर्कैकै हातबाट यो देशको शासन सत्ता चल्छ, हामी त पात्र मात्रै हौँ भन्छ भन्ने किसिमको हुन्छ। तपाईँलाई के लाग्छ?
तपाईँले धेरै नजिक पुर्याउनु भएको कुरो। अब अहिले के भने यहाँ कस्तो स्थिति भयो भने कसैले इमान्दारीपूर्वक आफूले देखेको विवेकको कुरा गर्यो र राष्ट्र र के अरे नेपाली जनताको रियल धरातलमा बसेर कसैले कुरा गर्यो भनेदेखि त्यसलाई अब हामी यसलाई पनि कसैले पठायो कि भन्ने खालको सोचाइसम्मको स्थितिमा पुगेकै हो। किनभने यो केही वर्षदेखि हामीले जुन किसिमको हाम्रो के अरे क्रियाकलापहरू गऱ्यौँ त्यो क्रियाकलापले नेपालको कुनै पनि राम्रा काम हुनलाई अथवा नराम्रा काम हुनलाई विदेशीहरूको हात रहेको छ भन्ने कुराहरू चाहिँ धेरै अर्थमा ठुल्ठुला नेताहरूले, ठुल्ठुला पार्टीहरूले नै आफैले बक्न थालेकै कुराबाट प्रष्ट हुन्छ। त्यसो भएर यो कुरोबाट अब सबैले हामीले आफूले बिर्सेर आफ्नो स्वार्थ, आफ्नो पार्टी र आफ्नो स्वार्थलाई छोडेर राष्ट्र र राष्ट्रियताको बारेमा सोचेर समग्र नेपाल र नेपालीको बारेमा सोच्न थाल्ने अवस्था चाहिँ आइसकेको छ। मलाई लाग्छ अबका दिनहरूमा सबै पार्टीका नेताहरू र सबै पार्टीले त्यसतर्फ चाहिँ नि उन्मुख हुनुहुन्छ भन्ने मैले आशा गरेको छु।
अपेक्षा गरौँ, तर विश्वास गर्ने आधार चाहिँ छैन।
अपेक्षा गरौँ, अब के गरौँ त्योभन्दा अर्को अहिले विश्वास भइसकेको छैन,
यही नेतृत्वसँग विश्वास गर्ने आधार चाहिँ छैन कुनै पनि।
गाह्रै छ अहिलेसम्म।
तपाईँहरूको मधेसबाट प्रतिनिधित्व गर्ने मधेसी नेताहरू हुन् अथवा काङ्ग्रेस एमाले माओवादीका अहिलेका जो शक्तिमा छन् तिनीहरूले गर्ने अहिलेको नेतृत्वबाट यो सम्भावना छैन। त्यसकारण अब म कायस्थज्यूलाई भन्छु, ठ्याक्कै तपाईँहरूको समस्या चाहिँ के? तपाईँहरूलाई चाहिएको यो भयो भने हामी सहमतिमा आउँछौँ, त्यस पछाडि हामी पनि निर्वाचनको सहयात्री हुन्छौँ भन्ने बेला अवस्था सिर्जना गर्न तपाईँलाई के चाहिएको?
अब अहिले आएर पनि
होइन, आज मात्रै म नेकपा एमालेका महासचिवको आज एउटा आर्टिकल पढ्दै थिएँ एउटा दैनिक पत्रिकामा, मधेसी मोर्चाले के खोजेको भन्ने उहाँले क्वेसन मार्क गरेर एउटा लेख लेख्नु भएको छ।
मधेसी मोर्चालाई के चाहिएको छ,
प्रमुख प्रतिपक्षलाई थाहा छैन।
कतिचोटि त्यो बेलाका प्रधानमन्त्रीज्यूहरूलाई नै हामीले दिएको ज्ञापन पत्र हो, त्यसमा उल्लेख गरेका छ। अहिले पनि हामीले सबै दिएका छौँ। त्यो यो कस्तो भनाइ भयो भने बुझेर पनि बुझ पचाएको जस्तो के
त्यो त तपाईँले त्यो गिरिजा प्रसाद कोइराला पालामा दिएको ज्ञापन पत्र अहिले त धेरै परिवर्तन भइसक्यो। एक मधेस एक प्रदेश, समग्र मधेस प्रदेश, जातीय के अरे चाहिँ प्रदेशदेखि लिएर तपाईँहरू त मधेसमा दुई प्रदेश तीन प्रदेशमा आइसक्नुभयो।
होइन, बुझ होइन
अझ धेरै मुद्दाहरू तपाईँका पनि परिवर्तन भइसकेका छन्।
होइन, हामी त्यही भनिरहेछौँ कि हामी कति हदसम्म त्यो रिट्रिट गएर आफ्नो मुद्दाहरूलाई भनिराख्दै गर्ने के।
त्यसकारण अब चाहिँ तपाईँहरूलाई
मधेस प्रदेश थियो, आयोगको प्रतिवेदन दुई प्रदेशको भयो, त्यसपछि फेरि अर्को मधेसमा पाँचवटा प्रदेश भयो। अहिले आएर संविधान लागू हुँदाखेरि कस्तो भयो भने मधेस 2 नम्बरको प्रदेश भयो, त्यसपछि अरू पनि गजाङगुजुङ गएर त्यो पहिलेका कुनै पनि लागू भएन। भनाइको मतलब मैले के छ भने कहाँसम्म
पहिलाका सबै मुद्दा लागू हुनु भए त दुई पटक यति खर्बौँ रुपियाँ लगानी गरेर हामी किन संविधान सभाको निर्वाचन गर्नु पर्थ्यो?
होइन, मैले त्यस
अन्तरिम संविधान नै आवश्यक थियो भने किन हामीलाई त्यो आवश्यक पर्थ्यो?
होइन, अन्तरिम त अन्तरिम थियो, हामीलाई संविधान सभा त चाहिन्थ्यो, हामीलाई त पहिलो संविधान सभाबाट नै संविधान चाहिएको थियो, किन भएन नि?
अन्तरिम संविधानलाई सदर गरिदिएको भइहाल्थ्यो। त्यो त मैले तपाईँलाई नै सोध्नुपर्छ, तपाईँहरू नै सत्तामा हुनुहुन्थ्यो।
हो, त्यसैले होइन, त्यसैले म के भन्छु भने जुन बेला
अहिलेकै माओवादीले जो अहिलेकै तपाईँहरूसँग मिल्न मिल्न खोजेका डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको सरकारमा तपाईँहरूकै नेताहरू मन्त्रीहरू थिए।
होइन, अब त्यो बेला त हामी त त्यो बेला हो होइन, मैले त्यसैले भने कि अहिलेको स्थितिमा जुन हामी भनिरहेछौँ त्यो गल्ती पनि गरे होइन, हामी त कुनै न कुनै समझदारी होस् र एउटा समग्र रूपमा देश एउटा एक ढिक्का भएर अगाडि लोकतान्त्रिक हिसाबले अगाडि बढोस् भनेर हामी त त्यो मान्यताका मान्छेहरू छौँ।
हो, त्यो बेला भनेर छोड्दाखेरि त्यो गल्तीलाई आत्मसात गर्नुपर्छ।
त्यसैले अहिले
तपाईँहरू नै दाबी गर्नुहुन्छ, तपाईँहरू नै सङ्घीयताको, हामीले सङ्घीयताको विषयमा नलडेको भए सङ्घीयता गुम्न सक्थ्यो, अनि धर्मनिरपेक्षता हो, म तपाईँलाई त्यही सोध्दैछु, धर्मनिरपेक्षता, गणतन्त्र यी उपलब्धि होइन नि?
त्यो त आएकै हो, त्यो त संशोधनबाट संहिता आएको हो, हाम्रो आन्दोलनबाट पनि होइन।
62-63को आन्दोलन, मधेस आन्दोलन, जनजातिका आन्दोलनको प्राप्त उपलब्धि यी होइनन्?
म भन्छु त्यो उपलब्धिलाई, त्यो सुन्नेली त्यसलाई एउटा कार्यान्वयनको लेभलमा लानको लागि संघीयता भनेको के?
रक्षा गर्ने कि गुमाउने?
प्रदेश त छुट्याउनु पर्यो, सीमाङ्कन त छुट्याउनु पर्यो, त्यसको लागि त आधारहरू पनि त पहिलो संविधान सभामा नै भएको थियो नि। त्यो बेला त्यो अनुसार के अहिलेको जुन प्रदेशको सीमाङ्कन भएको छ त्यो छ र? त्यसैले हामी के भइरहेछौँ भने हामी आधार बनाउँछौँ र सत्तामा गएपछि त्यो आधार तोडिन्छ के। अहिले हाम्रो संविधान पनि जुन अहिलेको संविधान बन्यो, के त्यो सर्वस्वीकार संविधान थियो?
त्यो अहिले गल्ती, यो गल्ती हो भने पहिलो संविधान सभा विघटन हुँदाको गल्ती तपाईँले स्वीकार्नु पर्दैन।
त्यो बेला के आन्दोलन भइरहेको थिएन? भनाइको मतलब त्यो हामी
त्यो बेला तपाईँ त बलियो हुनुहुन्थ्यो, तपाईँले भनेका मुद्दा अहिले जस्तो यति अप्ठ्यारो पर्दैन थिए।
होइन, हाम्रो मानिएन, हामी
तपाईँहरूसँग मुद्दा मिल्नेहरू माओवादी र तपाईँहरू नै बढी नै शक्तिशाली हुनुहुन्थ्यो।
होइन राजनीतिक हिसाबले त
त्यसकारण विगतमा भएका कमजोरी अनि अहिले आफ्नो साइज घटे पछाडि धेरै माग्दाखेरि आफ्नो साइजलाई पनि तपाईँले व्यवस्थापन गर्न नसक्ने अनि साइज पनि नदेख्ने।
होइन। यसको मतलब के, जसको साइज बढेको छ उसले, जसको साइज बढेको छ उसले राष्ट्रिय समस्याहरूलाई नहेरिकन के पेलेर जाने हो?
अनि संविधान तपाईँलाई मैले भनिरहनु पर्दैन, तपाईँले धेरै देशको संविधान निर्माणको प्रक्रिया र त्यसपछिको अवस्था पनि तपाईँले अध्ययन गर्नुभएको छ।
म के भन्न चाहन्छु भने
100% सहमतिमा त कहाँ नयाँ संविधान, कहाँ संविधान बनेका देश छन् र? मैले पनि धेरै पढाएको छु।
होइन, कहाँ यहाँ त 100% हो, यहाँ त जिरो लेभलमा आउने कुरो भइरहेछ।
अनि 90% ढ्याक्कै भोट हालेका हात उठाएका छन्, अनि तपाईँहरू 10% मात्रै बाहिर त हुनुहुन्थ्यो नि।
होइन, त्यही त होइन, त्यो 90%को अङ्गणित भयो भने त मेचीदेखि महाकालीसम्म किन के
तपाईँहरूका मुद्दालाई स्थापित गर्ने भए त मधेसबाट तपाईँहरूका शीर्ष नेताहरू किन पराजित हुन्थे? सवाल धेरै छन्।
होइन होइन, व्यक्ति कुरा छोडिदेऊ।
त्यसकारण अब हामी आफ्नो
अहिले तपाईँ जुन भन्दै हुनुहुन्छ, अहिले हाम्रो समस्या छ कि छैन? या त भन्नु पर्यो कि समस्या केही पनि छैन।
तपाईँहरूको समस्या छ, तपाईँहरूको समस्या छ। तपाईँहरू अहिले कति हुनुहुन्छ मधेसी मोर्चामा आबद्ध दल? करिब एक दर्जन हुनुहुन्छ। मुद्दा एउटै होइन, खोइ त पार्टी। तपाईँहरू हेर्नुहोस् न, अब स्वार्थको राजनीतिले मानिसले
त्यो त तपाईँले मालेमाका कुरा गर्नु हो नि, त्यो त जसलाई पनि सोधे हुन्छ नि। माओवादीलाई नै यो प्रश्न तपाईँ गर्न सक्नुहुन्छ, एमालेलाई भन्न सक्नुहुन्छ, राप्रलाई भन्न सक्नुहुन्छ, त्यो कुरा छोडिदेऊ।
सोध्छु म, त्यो पनि म एमालेलाई पनि सोध्दै आएको छु। उहाँहरू जुट्नुभन्दा अगाडि फुट्दाखेरि उहाँलाई म त्यही सोध्थेँ, मुद्दा एउटै, फरक फरक।
हो, भनाइको मतलब कस्तो भने जुन प्रकारको एउटा पोलिटिकल मेच्युरिटी देशलाई निकास दिनको लागि र देश नै हाँक्नको लागि चाहिन्छ, त्यो अहिलेसम्म आएको छैन।
अनि डाक्टर प्रकाश चन्द्र लोहनी उहाँहरूबाट छुट्टिनु भयो। मैले भने तपाईँ अध्यक्षको दावेदार हुनुहुन्थ्यो, आकाङ्क्षी हुनुभयो, सक्नु भएन, पार्टी फुटाउनु भयो, त्यही सोधेँ मैले। यथार्थ त्यही नै थियो, तपाईँहरूको पनि त्यही नै हो। अहिले पनि उपेन्द्र महन्तको समस्या कति देखिन्छ, बाहिर छर्लङ्गै छ, राजेन्द्र महतोको कुरा अर्कै छन्।
हेर्नुहोस्,
भनेपछि अलिकति जनताको नेताको व्यक्तिगत स्वार्थ भन्दा पनि जनतालाई हेरेर सहमतिको नजिक आउनु। अब जनता त धेरै अत्यन्तै पीडित भइसकेका छन्।
त्यही होइन सुलजी, सबैभन्दा कस्तो भने कि विभिन्न पार्टी भए पनि मुद्दा कमन, मुद्दाको एउटा के समानता भएको हुनाले सबै पार्टीहरू अहिले आन्दोलनमा जो आएछन् त्यो मुद्दाले गर्दाखेरि आएछन्। पार्टी र नेता त आफ्नो ठाउँमा छ।
त्यो त मधेसमा राजनीति गर्ने हैसियतै गुम्न खोजे पछाडि एकता त हुनै पर्ने।
त्यो
फेरि निर्वाचनको अवस्था सिर्जना होस्, तपाईँहरू कतिवटा टुक्रा हुनुहुन्छ, त्यसपछि फेरि छलफल गरौँला।
हेर्नुहोस् अहिले त
होइन, मैले यथार्थ यही नै हो, जति हामीले यसलाई घुमाई फिराई जतातिर गएर बसेर जुन कोर्टबाट छलफल गरे पनि दल र व्यक्ति स्वार्थभन्दा माथि उठ्ने काम चाहिँ अब गर्नुपर्छ।
होइन, म खालि आस्था गुमाइरहेको कुरासँग म तपाईँसँग सहमत छैन। म किन भन्न चाहन्छु भने अहिले पनि यो मधेस केन्द्रित दल होस् र सङ्घीय समाजवादी फोरम नेपाल हो,
गजेन्द्र नारायण सिंहको विचार तपाईँ आत्मसात गर्नुहुन्छ?
होइन, हामी त मधेसको गजेन्द्र नारायण सिंहको विचारसँग त हामी त पार्टीसँग नै छैनौँ नि।
होइन, अनि उहाँ पार्टी नै फरक भए पनि एउटा लाइन त उहाँले सुरु गरे हो नि।
त्यो त अहिले पनि त मधेसका इस्युजहरू त अहिले पनि जीवित छन् नि त्यो।
खैर हो, त्यही मुद्दामा तपाईँहरू टेकेर अहिलेसम्म सङ्घर्ष गर्दै हुनुहुन्छ।
होइन, त्यो त हाम्रो एउटा मुद्दा हो, मधेस मात्रै होइन, हामी त जनजाति आदिवासीदेखि लिएर डेभलपमेन्टका कुराहरू पनि गरिरहेछौँ। हामी कहाँ, हामी त समग्र नेपालका।
अब म तपाईँसँग आउँछु, म तपाईँसँग एकैछिन मानन्दज्यू, अब एउटा निकासको बाटो त अब लिनै पर्यो। संविधान संशोधनमा अब तपाईँहरू यो नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, सीमा हेरफेर सबै विषयलाई राष्ट्रियतासँग नजोडिदिनुहोस् न, विषय अरू पनि छन्, सबै विषय तपाईँ राष्ट्रियतासँग जोड्नुहुन्छ क्या?
होइन सुनिलजी, हामीलाई चित्त बुझाइदिनुहोस् न।
राष्ट्रियता हामीलाई पनि छ नि, हामी पनि राष्ट्रवादी नै हो, उहाँहरू पनि राष्ट्रवादी नै हो।
होइन चित्त बुझाइदिनुहोस् के होइन, हामीले मैले कोही अराष्ट्रवादी भनेको छैन, मैले हामी मात्रै राष्ट्रवादी भन्नु खोजे होइन। हामीलाई चित्त बुझाइदिनुहोस् न त। हाम्रो यहाँबाट छोरी बिहा गरेर जान्छ भारतमा 7 वर्ष लाग्छ, यहाँ हामी 7 घन्टामा चाहिँ हामी
तपाईँहरूलाई पनि हामीले कसरी चित्त बुझाउने? तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 36 पटक वार्ताको लागि उहाँलाई आह्वान गरेका पत्र हामीसँग छन्। अब तपाईँहरू सत्तामा हुँदा चाहिँ समस्या देख्ने, बाहिर आएपछि समस्या बनाइदिने, त्यो पनि भएन नि त राजनीतिमा।
होइन 70 वर्ष भयो, 70 वर्ष भयो हामीले आन्दोलन गरेको, बल्ल बल्ल संविधान जारी भएको छ। यो पनि ख्याल गरौँ न, के को लागि आन्दोलन गरे हामीले?
2074 माघ 7 गतेपछि सुप्रिम कोर्टले भन्यो यो संविधान कोल्याप्स हुन्छ, काम कार्यान्वयनमा आएन भने अब त्यो गर्ने कि त्यही गर्ने कि अब सहमतिमा आउने?
यस कारण होइन, यस कारणले एउटा मेरो भनाइ यति मात्रै हो सुनिलजी कि मेरो भनाइ चाहिँ के भन्दाखेरि सबै राजनीतिक दलहरूले यो विचार गर्नु पऱ्यो कि हाम्रो 70 वर्षको चाहिँ पानी जाँदैछ, पानी फेर्दैछ हाम्रो।
अब विचार एमाले पनि गर्नु पर्यो, नेकपा एमाले पनि गर्नु पर्यो विचार।
एमालेलाई सुन्नुहोस् न, चित्त बुझाइदिनुहोस्, हामी मान्न तयार छौँ। केमा भन्दाखेरि जस्तो कि मैले अघि नै 7 वर्ष चाहिँ हाम्रो छोरीको चाहिँ भारतमा जाँदाखेरि बिहा गर्दाखेरि चाहिँ 7 वर्ष होइन, अरू देशमा कति वर्ष होला, तर हाम्रो देशमा आउँदाखेरि त्यही छोरीलाई चाहिँ हामीले बुहारी मान्दाखेरि 7 घन्टामा हामी चाहिँ नागरिकता दिन्छौँ। कि हामीले गलत गऱ्यौँ र? यो हुनु हुँदैन या हुन्छ भन्नेमा 5वटा पोस्टमा होइन जम्मा चाहिँ उहाँहरूले माग्नुभएको संवैधानिक अङ्गको कुरा चाहिँ उहाँहरूले गर्नुभयो।
त्यसमा त
हामीलाई चित्त बुझाइदिनुहोस्, विश्वका कुन रेकर्डमा चाहिँ छ यसरी गर्ने कुराहरू?
ती पाँचवटा प्रदेशमा प्रतिनिधित्वको सवाल त अब हराइसके।
होइन, हराइसक्यो भने उहाँले फेरि ल्याउनु भयो भने वैवाहिक
अब वैवाहिक अङ्गीकृत नागरिकताको सवाल मात्रै उठाएको छ अहिले त।
अङ्गीकृत योभन्दा सस्तो र सजिलोसँग नेपाल बाहेक अर्को कुनै पनि विश्वको चाहिँ मुलुकहरूमा देखाइदिनुहोस् न।
कायस्थज्यू, तपाईँले पनि पढ्नु भएको छ होला नागरिकता वितरण प्राप्त गर्ने यो व्यवस्था प्रावधान, हामी धेरै भारतको उदाहरण प्रस्तुत गर्छौँ भने पछाडि भन्नुहोस् त तपाईँ।
सुनिल, म चाहिँ के भन्छु भने उहाँलाई सोध्नुभन्दा पहिले मलाई चाहिँ दुई चारवटा कुराको चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि तपाईँले राष्ट्रियताको सवालमा चाहिँ एमाले यत्रो विधि चाहिँ आफूलाई मात्रै किन भनेर भन्नुहुन्छ, हामीलाई चित्त बुझाइदिनुहोस्, के फरक परेन। राष्ट्रिय सभामा चाहिँ उहाँहरूको चाहिँ प्रतिनिधित्व पुगेन भन्नुहुन्छ, कति सिटकोले पुर्याउनु ल भन्नुहोस् न त, सक्नुहुन्छ उहाँहरूले?
म
अर्को कुरा म तपाईँलाई चाहिँ भाषाको कुरा उहाँले गर्नुहुन्छ, इन्डियाको हो सिरियल, हामी टेलिभिजन सिरियल चाहिँ इन्डियन भाषाले हेर्छौँ अनि फिल्म पनि हामी सिनेमा पनि हेर्छौँ, तर चाइनिज र अङ्ग्रेजी जापानिज पनि हेर्छौँ, हामी बुझ्छौँ, हामी बोल्छौँ नि, होइन र? अनि के त्यो हाम्रो यहाँको चाहिँ संरचनाहरू चाहिँ फेलर, अनि हिन्दी भाषा चाहिँ यहाँ राष्ट्रिय भाषा हुनुपर्छ भन्ने मानसिकता किन बोक्ने? उहाँले चित्त बुझाइदिनुहोस् यतिमा चाहिँ। अर्को कुरा म तपाईँलाई सीमाङ्कनको सवालमा उहाँले जुन चाहिँ कञ्चनपुर, कैलाली र हाम्रो मोरङ र सुनसरीको कुराहरू गर्नुहुन्छ, सुनसरीको कुरा गर्नु, कैलाली कञ्चनपुरको कुरा गर्नुहुन्छ, अहिले तत्कालै चाहिँ तपाईँले माग गरेको चाहिँ तुरन्त पुरा नगरिकन के यो मुलुकमा चाहिँ 250 वर्षको चाहिँ ब्रिटिस शासन धपाएर चाहिँ आएको देश हो चाहिँ गणतन्त्र हो यो, होइन भने उहाँहरूले एकछिन चाहिँ पर्खिन नसक्ने हो भन्दाखेरि उहाँहरूको राष्ट्रियता चाहिँ कहाँनिर हो, हामीलाई बुझाइदिनु पऱ्यो भन्ने मात्रै खोजे।
झापा मोरङ सुनसरी कैलाली कञ्चनपुर भन्ने थियो। कायस्थज्यू, तपाईँले पनि बुझाउनु पर्यो नि,
चित्त बुझाउनु पर्यो होइन त?
चित्त बुझाउनु पर्यो नि, तर्कसङ्गत जनतालाई बुझ्ने भाषामा भन्नु पर्यो र जनताले पनि बुझ्नु पर्यो,
होइन उहाँको चित्त हामीले बुझाउनु पर्ने, उहाँले बुझ्ने कुरा हो के सबैभन्दा
होइन, जनताले बुझ्नु पऱ्यो भने
जनताले पनि बुझ्नु पर्यो, तपाईँले पनि बुझाउनु पर्यो।
होइन। अब मलाई बोल्न दिनुहोस्। चित्त उहाँको चित्त बुझ्नु पर्ने, हामीले बुझाउनु पर्ने, उहाँको समस्या होइन, देशको समस्या, एमालेको समस्या होइन। म के भन्न चाहन्छु भने अहिले जस्तो कि झापा सुनसरी मोरङका कुराहरू गइरहेको छ, आयोगले प्रतिवेदन के दिएको थियो, त्यसमा पनि त उहाँको प्रतिनिधि थियो नि साइन गरे। त्यो बेला किन त्यो उहाँले भन्नु भएन त्यो कुरा यो गलत हो, यो प्रतिवेदन हामी लागू हुन दिँदैनौँ भनेर किन आँट गर्नु भएन?
14 प्रदेशको कुराहरू पनि आएको छ, के फरक पर्दैन त्यो भाषाको जातको चाहिँ राज्यहरू पनि हामीले 14वटा कुरा गरेका
मैले होइन, मैले के होइन, अब मलाई बोल्न दिनुहोस् तपाईँ। होइन
तपाईँ दुवैजनाले
छौँ।
होइन
सवाल जवाफ गर्नुभयो भने स्पष्ट हुन सक्छ एकले अर्कालाई, किनकि यो
होइन होइन, त्यसो भए त ऊ त्यो के त्यो मेरो जनताले न मेरो कुरा सुन्छ न उहाँको कुरा सुन्छ। म के भन्न चाहन्छु भने यो गर्दा गर्दा एउटा सहमतिको वातावरण हुनुपर्छ। यो राष्ट्रिय समस्या हो, देश सबैको लागि हो, सबैकोमा राष्ट्रिय भावना हुनुपर्छ। र त्यो प्रकार राष्ट्रिय भावना के हो? राष्ट्रिय भावना हो देशको समुन्नति हुनुपर्छ। अहिले तपाईँ धेरै अरू प्रश्नहरू पनि राखिरहनु भएको छ, सायद पछि सोध्नु होला। तर कस्तो छ भने अहिले
म त यति भन्छु, मैले बुझेको नयाँ संविधान यो सम्झौताको दस्तावेज हो। यी थापाजी हुनुहुन्छ, तपाईँले स्वीकार गर्नुहुन्छ?
होइन, हामीले तिनवटा कुरामा चाहिँ अब्जेक्सन गरेकै हो, के अरे नोट अफ डिसिजन नै लेख्या हो, हामीले विरोधमा भोट हाले हो, तर पनि स्वीकारे हो
तपाईँ त अनि संवैधानिक राजतन्त्र, धर्मनिरपेक्षता र गणतन्त्र हामी स्वीकार्दैनौँ भन्नुभएको छ उहाँहरूले।
भनेर हामीले उठेर लेखेर बोलेर आएका नै छौँ, गर्छौँ, तर पनि संविधान मान्नु चाहिँ नि बाध्यता हो।
भोलि यो आन्दोलन तपाईँहरूको जस्तै गरी उठ्यो भने अनि त्यसपछिको हालत के हुन्छ?
अब त्यो जुन जना
होइन, मैले भन्न खोजेँ भोलि पर्सि पूर्णबहादुर खड्काले 50,000को जुलुस निकाल्दै हुनुहुन्छ,
खुमबहादुरजीले
खुमबहादुर खड्का, पूर्णबहादुर खड्का कङ्ग्रेसभित्रबाटै भनेपछि भोलि यो प्राप्त उपलब्धि रक्षा अब हामीले गर्ने कि गुमाउने कि सवाल त छ नि।
ठिकै भित्रैबाट, त्यसैले म भन्छु एउटा आवाज हुन्छ कि खुमबहादुर खड्काको आफ्नो पर्सनल कुनै आफ्नो होला, धर्मसित सम्बन्धित हुन्छ
अनि त्यसले भोलि उहाँहरू जस्तो चौथो शक्तिले त्यो मुद्दा बोकेर हिँडेको भोलि राजनीतिक रूपमा संस्थागत हुन सक्दैन भनेर कसरी हामी अविश्वास गर्ने त?
होइन, उहाँको आफ्नो मुद्दाहरू छ, तैपनि
हो, त्यसकारण
त्यो ढिलो र चाँडो त यो सबैले स्वीकार्छन्, मलाई विश्वास छ ढिलो र चाँडो सबै पार्टी सबै नेपालीले स्वीकार्नुहुन्छ।
खैर खैर त
हो भोलि त्यसकारण हामी कम्तीमा पनि अब कति लचक हुने भन्ने सवाल मैले उठाउन खोजेको मात्रै हो।
त्यसो भएर हामी त्यही वेमा लागिरहेछौँ।
लचकता एमाले पनि एउटा भूमिका खेल्नु पर्यो, तपाईँहरूले पनि अब कम्तीमा यति भएपछि हामी पनि मधेसमा राजनीति गर्न सक्छौँ भन्ने वातावरण अब तपाईँले बनाउनु पर्यो।
होइन त मैले त अघि नै भनिदिएँ कि हामी सहमतिमा त पुगिसकेका थियौँ। त्यो नागरिकताको होस्, त्यो सीमाङ्कनको लागि आयोगका कुराहरू होस्, त्यो त पुगिसकेका थियो। त्यो किन विधेयक प्रस्तुत भएन? के कारणले, कहाँबाट के निर्देशित भयो, किन आएन त्यो कुरा?
सोध्नु भएन मधेसी मोर्चाका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई
होइन त्यो
रातारात कसरी हाम्रा मुद्दाहरूलाई परिवर्तन गरियो, व्यवस्था गरियो, छोडियो, छुट्याइयो?
हो, त्यसैले होइन भनाइको मतलब त्यसमा पनि सहमति गर्ने त
होइन, तपाईँले सोध्नुभयो पुष्पकमल दाहाल प्रधानमन्त्रीलाई?
होइन। अब त्यो ऊ त मैले सहमति लिएर नै गरेको छु भनेर भन्दै हुनुहुन्छ नि त, के सोध्ने त?
त्यही सुनेको छु मैले पनि। तर
अब जब त्यो मिडियामा आइरहेछ, जनतालाई भनिरहनु भएको छ भने त्यस्तोलाई के सोध्ने त?
सम्बन्ध विच्छेद भयो, मतदान गरेको गलत भयो, होइन?
होइन, सम्बन्ध विच्छेद होइन, होइन होइन, यो कस्तो छ भने शासन, राजनीति, प्रवृत्तिहरू त्यो आफ्नो ठाउँमा त्यो डिस्कस।
अब
हामी अहिलेको जुन स्टेप लिएका छौँ
मिल्छ, भोलि स्वार्थ मिल्यो भने फेरि बन्छ, यो देश यस्तै छ। राजनीतिक स्वार्थ मिल्यो भनेदेखि अब मुद्दाहरूलाई छोड्दा पनि हुन्छ।
होइन, राजनीतिक स्वार्थभन्दा पनि कस्तो हुन्छ भने देशको लागि राजनीति चाहिन्छ।
मैले अहिले उहाँले मसँग समय छ अझै पनि, अहिले उहाँले नागरिकता, भाषा र जनसङ्ख्याको आधारको प्रतित्व यही होइन त, यही 4-5 मुद्दा समावेशी र समानुपातिक यही होइन। भाषाको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न त। हुन त तपाईँहरूका धेरै नेतासँग मैले छलफल गरेँ, सबैको फरक फरक, कोही हिन्दी भाषा राष्ट्रिय भाषा हुनैपर्छ नत्र देश डुब्छ भनेर पनि भनेर जानुभयो, कोही त्यो सम्भवै छैन, यो हाम्रो मुद्दै होइन, मोर्चाको यसमा कुनै समर्थन छैन, आधिकारिक भनाइ होइन पनि भनेर जानुभयो।
अच्छा,
तपाईँहरूको ठ्याक्कै भित्र कुरा चाहिँ के हो?
अनि सुन्नु, यो हिन्दी शब्द ल्याउनु र त्यसलाई बहुप्रचारित गर्नु के आफूमा एउटा के त्यो फेस सेभिङ कुरा हो। यो वास्तवमा हिन्दी हामी कहिले पनि भनेका छैनौँ। हिन्दीलाई पनि मान्यता दिनुपर्छ भने हामी कुनै दस्तावेजमा पनि भनेका छैनौँ। हो, हाम्रो कस्तो छ भने सुरुदेखि नै जुन बेला 7 सालको क्रान्ति थियो त्यो बेला काङ्ग्रेसी नेताहरू पनि वा कहलिएका एमालेका नेता, एमाले नभनौँ नि, कम्युनिस्टका नेताहरू पनि मधेसमा जाँदाखेरि हिन्दीमा भाषण।
हिन्दी भाषा बोल्थे, त्यो सम्पर्क भाषा, त्यो त यो त नयाँ संविधानमै सूचीकृत छ नि त, करिब करिब 20-22वटा
त यति मात्रै होइन, यति मात्रै होइन, म भन्छु, म तपाईँले देखाउन सक्छु त्यो बेला काङ्ग्रेस पार्टीको
29वटा छ,
29वटा भाषा हिन्दी के अरे चाहिँ सूचीकृत छ, जुन भाषा बोल्न पाइन्छ भनेर। अनि कहाँनिर समस्या, भोलि बोल्न पाइँदैन भन्दा यो संविधानले निषेध त गरेको छैन।
हो। त्यसैले एउटा भाषा आयोग हुनुपर्छ। यो कस्तो छ भने जति भाषा छ
आएको छ नि।
संविधानले नै स्पष्ट पारेको छ भाषाको बारेमा, समस्या भएको विषयलाई पो संशोधन गर्ने हो, कायस्थ त्यो।
होइन, मैले भने कि केन्द्रमा एक भाषीय किन हुन्छ, किन हुनुपर्ने हो? तपाईँ त्यो आयोगलाई छोड्नुहोस्, कति भाषा चाहिन्छ जुन हाम्रो कन्ट्रीको लागि एउटा भाइबल हुन्छ नि, हाम्रो एउटा परिस्थिति हेर्नुपर्छ, दुई भाषाले हुन्छ कि तीन भाषाले हुन्छ। कोही भनौँ नि, एकचोटि उहाँलाई नै म सोध्छु, पद्मरत्न तुलाधरजी जेलमा हुँदाखेरि आमालाई नेवारी बाहेक अरू कुनै आउँदैन थियो। छोरासँग त्यहाँको पुलिसले नेपालीमा बोल्छौ भने छोरासँग कुरा गर नत्र कुरा गर्न दिन्न भनेर उहाँले रोएर भन्नुभएको छ। हामीले
त्यसकारण त हामीले 62-63को आन्दोलन पछाडि यति ठुलो परिवर्तन गरेका,
भनाइको मतलब कस्तो छ भने त्यसैले केन्द्रमा पनि भाषा हाम्रो के होइन कि यही भाषा हुनुपर्छ, एउटा भाषा आयोग सबैको रिप्रेजेन्टेसन होस् र उसले निर्णय गरोस् कि वास्तवमा हामीलाई कुन भाषा चाहिन्छ केन्द्रमा।
नत्र हामीलाई होइन।
प्रदेशका कुराहरू जहाँसम्म छ प्रदेशलाई छोडिदिनुहोस् न।
तपाईँ मैले यति अब मलाई पनि तपाईँ कुन भाषा बोल्नुहुन्छ?
म मैथिली बोल्छु, हिन्दी बोल्छु, नेपाली बोल्छु, अङ्ग्रेजी बोल्छु।
मलाई तपाईँले मैथिली भाषालाई सम्पर्क भाषा बनाउनु पर्छ मैथिली भाषा, मातृभाषा त मैथिली हो नि, अनि मैथिली भाषालाई सम्पर्क भाषा बनाउनु पर्छ दाहालजी भने भए
मैथिली हो, म भन्दिनँ।
म खुसी हुन्थेँ।
तपाईँ त खुसी हुनुहुन्थ्यो
म मैथिली, म त्यो भाषालाई सम्मान गर्छु, म अवध भाषालाई सम्मान गर्छु। मेरो धारणा फरक हुनसक्छ। म
भोजपुरी पनि
होइन?
भोजपुरी भाषालाई, म नेवारी भाषालाई सम्मान गर्छु, किनकि यहाँका हाम्रा भाषा हुने।
सम्पर्क भाषा म भन्दिनँ होइन, भाषा होइन, भाषा कस्तो हुन्छ नि, भाषाको एउटा डेभलपमेन्ट स्टेज हुन्छ कि। अहिले हामी किन त्यो कुनै पार्टी हुँदाखेरि पनि हिन्दी गीत किन गाउँछ नि, त्यो भाषाको एउटा आफ्नै विकासको चरण हुन्छ
त्यो त अहिले हाम्रो स्कुलहरूमा, विद्यालयहरूमा जाने भने अङ्ग्रेजी भाषा बढी प्रयोग र त्यस पछाडि गीत सङ्गीत त्यही नै सुन्छन्। अब भन्ने कि हामी राष्ट्रिय भाषा बनाउने त
होइन। त्यसैले हामी किन इन्डियामा किन त्यति भाषा कस्तो छ भने यो एउटा रेस्पेक्ट। म मैथिली बोल्छु भने उहाँ नेवारी बोल्नुहुन्छ भने
छ नि। इन्डियामा पनि नेपाली भाषा सम्पर्क भाषामा भन्दा पनि सूचीकृत छ, किनकि त्यहाँ पनि थुप्रै नेपाली भाषा बोल्नेहरू छन्।
होइन होइन, मैले त्यही भने होइन, त्यही भने हामीलाई कस्तो हुन्छ भने कुनै एउटा गाउँको मुसरको कुरा गर्नुहोस् न, मुसरको कुरा गर्नु, तपाईँलाई पनि त बढी थाहा होला, सिन्धुलीको हुनुहुन्छ, मुसर चमारको कुरा गर्नुहोस्, जसलाई त्यो बाहेक अरू भाषा आउँदैन, कमसे कम अदालतमा उसलाई बयान दिनको लागि त त्यो फ्रिडम त दिनुहोस्।
त्यसकारण यसरी हामी यस्तो चिन्ता यस्तो भोलि यो मलाई चिन्ता यस्तो पनि छ, भोलि यो भाषालाई सम्पर्क भाषा बनाएर प्रयोगमा ल्याउँदाखेरि तपाईँ हाम्रो मैथिली, भोजपुरी, नेवारी, अवध भाषाको अवस्था के हुन्छ? भाषा नै कोल्याप्स हुन्छ होइन?
होइन, म कहाँ भनिरहेको छु, होइन होइन, कहाँ हामी भनिरहेछौँ?
त्यो त्रास पनि छ उहाँहरूको, त्रास तपाईँको त्यो पनि होइन
मलाई सोध्नुहुन्छ नि सुनिलजी, अब अलिकति यो भाषाको सवालमा जुन चाहिँ कुरा गरिराख्नु भएको छ, हामीले राष्ट्रिय भाषा हुन्छ भन्ने छ, हाम्रो देशमा बोलिने भाषाहरू सबै राष्ट्रिय भाषा हुन्छ भनेर लेखिएको छ, हेर्नुहोस् न।
छ नयाँ संविधानमा,
त्यस कारण यो संविधानको चाहिँ यो टपिक चाहिँ होइन भन्छु मैले।
होइन, राष्ट्रिय भाषा होइन, कामकाजको भाषा के छ नि लेखिया,
तर
कामकाजको आफ्नो आफ्नो ठाउँमा कामकाजको भाषा हुनसक्छ
त्यो भन्नुहोस् न। त्यो
त्यो त संविधानले प्रश्न पार्न सकेका छैन।
छ नि, छ छ छ, हेर्नु न, एकपल्ट हेर्नु
होइन,
मैले पनि
न। यसलाई
छैन,
पढेँ किनकि
आयोगले होइन, अहिले जस्तो कि म तपाईँलाई एउटा मात्रै भन्छु, काठमाडौँमा चाहिँ नेवार भाषाको प्रचलन छैन।
परे छैन त्यो, ल देखाउनुहोस् त्यो।
छ।
तपाईँ हेर्न जानु होला, अहिले साइनबोर्ड महानगरपालिकाको साइनबोर्डमा लेखिदिएको छ, हेर्नुहोस् न। त्यो त सबले लेख्ने चाहिँ अधिकार पाएको चाहिँ लेख्नुहोस् न, कसले छेकेको छ र? मलाई त छेके जस्तो लाग्दैन कसैले। हाम्रो चाहिँ हेर्नु होला, महानगरपालिकाको बोर्डमा अहिले तपाईँले रञ्जना लिपिले मजाले लेखिदिएको छ, अङ्ग्रेजीले लेखाएको छ, नेपाली भाषामा लेखाएको छ, तिनवटै भाषा लाइनै छ, हेर्नुहोस् न। त्यो त अधिकार खोज्ने मान्छेहरूले त्यो ठाउँमा मेरो अधिकार
तपाईँहरूको बुझाइमा फरकता।
होइन, लेख्ने उहाँ लेख्नेसँग कुरा गर्नु म त अदालतमा, म त सिडिओ कहाँ जाँदाखेरि, जेलमा जाँदाखेरि अहिले पो प्रश्न हुनुपर्छ।
होइन होइन, अदालतको चाहिँ कुरा त्यसपछि आउने कुरा हो परम्परा। अहिले भर्खर चाहिँ हाम्रो देशमा होइन, आउँदाखेरिको कुरा एकैचोटि तपाईँले चाहेर चाहिँ पनि मैले पनि बोल्न सकेका भाषाहरू हुन सक्दैन।
म भन्छु कि
अहिले सबैभन्दा विश्वमा सबभन्दा बढी भाषा चाइनिज भाषा, सबै चाइनिज भाषा लागू गर्नुपर्छ हुन्छ र, किनभने सबभन्दा बढी चाहिँ चाइनामा जनसङ्ख्या भएको देश हो। यसकारण अङ्ग्रेजी भाषा अहिले चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेजको रूपबाट हामी लिन्छौँ नि, त्यसलाई सबले बोल्छ त।
होइन, म
तर इन्टरनेसनल ल्याङ्ग्वेज किन भन्छौँ त? कुनै पनि तपाईँ अलिकति राम्रो खालको चाहिँ कार्यालयमा जाने हो भने तपाईँले नबोलिकन सुखै छैन। तपाईँले मोबाइल चलाउनुहोस्, त्यो अति अनिवार्य छ। यो त आर्थिकसँग पनि जोडेको हुन्छ भाषा पनि। हेर्नुहोस्, अहिले हिन्दी भाषा चाहिँ तपाईँले रक्सौलमा जाने हो भने तपाईँ कसले बोल्छ? त्यो त आवश्यकता कुरा हो। तर नेपालमा जुन चाहिँ भाषाकोसँग चाहिँ जोडेर कुरा गरिराख्नु भएको छ, मलाई लाग्छ तपाईँ जानुभयो भने अब मद्रासतिर जानुभयो भने थाहा हुन्छ, त्यहाँ पनि अङ्ग्रेजी सबभन्दा चलन चल्तीमा।
थापाज्यू, तपाईँ के भन्नुहुन्छ?
मलाई त के लाग्छ भनेदेखि अब यो हाम्रो समग्रमा नेपाल र नेपालीको बारेमा सोच्नुभन्दा हामी अरूलाई खुसी कसरी बनाउने भन्नेतिर हामी लाग्दिन्छौँ कि जस्तो चाहिँ बेला बेला फेरि त्यो उहरू आउँछ। र अहिले एउटा कुरा के छ भनेदेखि मेरो यसमा
कायस्थज्यू, त्यही नै हो,
होइन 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 होइन,
स्पष्ट अझ एउटा मेरो अलिकति छोटो तर्क छ। मेरो कुरा के छ भनेदेखि अहिले पनि वास्तवमा तराईमा जाँदाखेरि धेरैजसो भोजपुरी यो के अरे आफ्ना के अरे यो त्यहाँको लोकल भाषाहरू नै बोल्छन् र त्यहाँको सर्वसाधारणले हिन्दी भाषा चाहिँ बोल्दैनन्।
भन्न सक्नुहुन्छ। अनि आउँछु म तपाईँसँग।
उहाँहरू पनि त्यो एउटा कुरा छ जहाँसम्म हिन्दी मात्रको कुरा गर्दाखेरि। तर तैपनि हामीलाई हिन्दी भाषा पनि स्विट चाहिँ लाग्छ, मिठो चाहिँ लाग्छ, हामी त्यसरी हिन्दी भाषा बोल्छौँ, सुन्छौँ, गर्छौँ। तर हिन्दी भाषाको अहिले अपरिहार्यता हो भन्ने कुरो चाहिँ मलाई लाग्दैन।
स्योर, भन्न सक्नुहुन्छ।
अब के भन्छौँ भने अब दुई तिन एउटा कस्तो छ भने हामी कहिले भने हामी त आफ्नै भाषालाई आफ्नै संस्कृतिलाई सम्मान दिन खोजेका छौँ। तर म पहिले फेरि त्यही कुरामा आउँछु कि किन पहिले पनि पार्टी वा राजनीतिक लिडरहरू जाँदाखेरि हिन्दीमा भाषण गर्नुहुन्थ्यो, किनभने नि उहाँलाई मैथिली पनि त पुरै त आउँदैन थियो होला, भोजपुरी आउँदैन थियो होला। त्यसैले एउटा कस्तो भाषा थियो त बुझ्ने भाषा के, बुझ्ने भाषा के थियो त मधेसमा हिन्दी थियो एउटा कुरा होइन।
चिन्ता यस्तो पनि हो, भोलि यो भाषाले अरू भाषालाई डोमिनेट गर्यो भने
अब म अर्को कुरा भन्छु, एउटा अवधि बोल्ने मान्छे र एउटा मैथिली बोल्ने मान्छे यदि बोल्छ भने ऊ हिन्दीमा आफूलाई ट्रान्समिट गर्छ कि। एउटा तपाईँको गुरुङ मगरले लिम्बूसँग कुरा गर्दाखेरि कुन भाषा प्रयोग गर्छ भन्नुहोस् त? नेपाली गर्छ। किनकि बिस्तारै सरकारले त्यो भाषा त्यति हदसम्म ल्याएको, नत्र अहिले पनि त उसको मातृभाषा त नेपाली त होइन नि, उसको भाषा त मगर वा उसको भाषा त लिम्बू हो नि। म के भनिरहेको छु भने यो सम्पर्क अब कति 100 भन्दा बढी छ, कति छ,
हामीसँग कतिवटा भाषा छ?
123वटा
129 छ, 129 कि 123 छ हो।
123वटा भाषा छ। अब के गर्ने? 123वटा। नेवारभित्र पनि तपाईँहरू 42वटा जाति हुनुहुन्छ होइन?
छ, धेरै 42
42 जातिमा फरक फरक छ।
सुन्नु,
तपाईँले बोलेको भक्तपुरमा बुझ्न गाह्रो हुन्छ।
फरक फरक बुझ्दै गाह्रो छ अहिले।
तपाईँकै प्रश्नमा उत्तर छ कि हामी 123 भाषा त राख्न सक्दैनौँ।
खैर, अनि
त्यसैले आयोगले एउटा जनसङ्ख्याको हिसाबले, प्रभाव क्षेत्रको हिसाबले, मतलब जनतालाई अप्ठ्यारो नहोस्। एउटा मेरो आमा जसले बोल्न सक्नुहुन्न तर उहाँलाई सोधिन्छ कि लिगली केही कुरा सोधिन्छ भने जवाफ दिने र त्यसलाई ग्रहण गर्ने परिस्थिति सृजना होस् कि। त्यसैले कमसेकम भाषा एउटै भाषा होइन, कमसेकम भाषा केन्द्रमा पनि होस्, प्रदेशमा पनि त्यो भाषा होस् जुन ठाउँमा छ। म भन्छु कि 2 नम्बर क्षेत्रमा गर्नुभयो भने तपाईँको मैथिली भाषा हुन्छ।
त्यो सुविधा सम्पन्न गरिदिएको छ, अब बिस्तारै हुने कुराहरू हो यो।
होइन, अहिले त संविधान, अहिले त कामकाज त रोकिँदैन नि। म आग्रह उहाँलाई के गर्न चाहन्छु भने कतिपय कुराहरू त त्यो डे टु डे भोलिदेखि नै लागु भन्छ नि कि के अरे त्यो भन्सारको त राति 12 बजेदेखि नै लागु हुन्छ भनेर त्यो बजेटमा त्यो भनिन्छ नि।
थापाजी, तपाईँलाई यो नागरिकताको आउँछ, भाषाको विषयमा अझै विवाद छ, यसलाई अब राजनीतिक सहमतिकै खाँचो छ। नागरिकताको सवालमा तपाईँ के भन्नुहुन्छ?
नागरिकताको सवालमा कुरा गर्नु पर्दाखेरि अब नेपाली भएर सोध्ने हो भनेदेखि हाम्रो नेपाली धरातल र नेपाल र नेपालीको कुरो गर्नुपर्दा यो नेपालको सम्पूर्ण जनसङ्ख्या भारत अथवा चीनमा लगेर राखिदियो, त्यहाँ भोलिपल्टै त्यहाँ नागरिकता दियो भने त्यहाँको एउटा प्रान्तमा पनि एउटा मुख्यमन्त्री बनाउन सक्ने तागत नेपाली जनताको तर्फबाट हुँदैन। तर यहाँ 20 लाख मात्रै मान्छे जनसङ्ख्या अथवा 10 लाख मात्रै मान्छे यहाँ नेपालमा अन्य देशबाट आएर बसिदिए भने त्यसले चाहिँ यो देशको चाहिँ राजनीतिमा उथलपुथल ल्याउन सक्छ। हाम्रो जनसङ्ख्याको
फिजी के भएको थियो, सिक्किम के भएको थियो, भुटान के हुँदैछ भन्ने उठाउनुहुन्छ तपाईँहरूले त्यस पछाडि।
होइन, मैले छोटकरीमा म यी आदि कुराहरूलाई मैले हेरेको छु है। त्यसो भएको हुँदाखेरि नागरिकता कुरो गर्दाखेरि हाम्रो नेपालको कुरा, नेपालको अवस्थालाई हेरेर गर्नुपर्छ। तर यसको अर्थ अहिलेसम्म नेपाल र नेपालीको कुरा गर्दाखेरि नेपालीले अहिले के अरे हाम्रो संविधान देशको कानुनले नागरिकतालाई त्यति रिजिडमा लिएको जस्तो पनि लाग्न छोडिसकेको छ मलाई, त्यति साह्रो धेरै लाग्दैन।
खैर, एकैछिनको विश्राम पछाडि
तर यसमा हामी अलि रिजिड हुनुपर्थ्यो, तर हामी त्यो पनि रिजिड भएका छैनौँ,
अलिक बढी फ्लेक्सिबल भयो।
धेरै नै फ्लेक्सिबल भएकै छौँ हामी।
आउँछु, उहाँले मान्नुहुन्न। म एकैछिनको विश्राम पछाडि यसो बारेमा म यो भाषा पछाडि मैले नागरिकता, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेरका विषयमा छलफल गर्नेछु। त्यसपछि समावेशी र समानुपातिक अर्को मुद्दा पनि छ। एकैछिनको विश्रामपछि आउनेछु। त्यस पछाडि यो विषयलाई अलिक गम्भीरताका साथमा छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर संविधान संशोधनभित्र रहेका केही बुँदामा यतिखेर हामी छलफल गरिरहेका छौँ। छलफल गर्नुको उद्देश्य आज हाम्रो भनेको सहमति, राजनीतिक सहमतिको लागि एक प्रयास पनि हो। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तुल्लिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँजो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छलफलको उद्देश्य निष्कर्ष सहमति नै हो। त्यसकारण सबैले निर्वाचन चाहिन्छ भनेका छन्, तर निर्वाचनका लागि केही शर्तहरू पनि तेर्साइएका छन्। त्यसकारण यसलाई कसरी सबै आफ्नो मुद्दाबाट कति लचक भएर मुलुकलाई निकास दिने भन्ने सवाल नै उठेको छ। तिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गरिरहेका छौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेकपा एमालेका नेता रामवीर मानन्धर, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम बहादुर थापा र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता रत्नेश्वर कायस्थ आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। म अघि हामी नागरिकताको सवाल उठाउँदै थियौँ। अब नागरिकताको विषय त त्यति गहकिलो गम्भीर छैन, किनकि सबै पक्ष लगभग सहमतिमा आएका छन्। तैपनि तपाईँहरू चाहिँ यो वैवाहिक नागरिकताका सवालमा अलिक बढी चिन्तित हुनुहुन्छ होइन? अरू त होइन, अङ्गीकृतका नागरिकलाई सातैवटा पोस्टमा लानुपर्छ भन्ने पक्षबाट त तपाईँहरू अहिले हुनुहुन्न, तर वैवाहिक सम्बन्ध एउटै ओछ्यानमा एउटा नागरिकता फरक अर्को नागरिकता किन फरक, त्यो नहोस् भन्ने तपाईँहरूको चिन्ता होइन? तर
हाम्रो मेन नागरिकताको के छ भने यसको फिलोसफी कसरी जानुपर्ने हो भने देशको नागरिक भइसकेपछि, फिलोसफीको कुरा, नागरिक भइसकेपछि डिफ्रेन्सिएसन हुनु हुँदैन के। त्यो वास्तवमा कस्तो छ भने कि नागरिक पनि हुने र अधिकारबाट पनि वञ्चित हुने कुरो हुनु हुँदैन, पहिलो कुरो।
विश्वको
अब म त्यो पनि ल्याउँदा होइन, बिचमा दुईटै होइन, अरू पनि एक्जाम्पल छ, अमेरिकाकै एक्जाम्पल जन्मे बित्तिकै त्यहाँ हुन्छ, गएपछि नागरिक भयो भने त्यसमा डिफ्रेन्सिएसन हुँदैन।
परम्परा, विश्वको लाई पनि हामीले आत्मसात गर्नुपर्छ।
मैले अर्को महिला र पुरुषको नागरिकतामा फरक गर्नु हुँदैन। अब र तेस्रो नागरिकताको हाम्रो जुन जुन प्रकारले हामीले शब्द प्रयोग गरेका छौँ, नागरिकता विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गर्दाखेरि उसले नागरिकता छोडेको त्यो कारवाही चलाउनु पर्ने भयो। यहाँ हामी त्यसलाई बन्देज गर्छौँ कि यति वर्षसम्म पाइएन भने त्यो भित्र उसको सिटिजनसिप स्ट्याटस, उसको नेसनालिटी के हुन्छ त? कमसेकम सोच्नु पर्दैन।
त्यो ग्यापको समयमा के हुन्छ?
त्यसैले अन्तरिम संविधानमा त्योभन्दा पहिले माने अन्तरिम संविधान आउने बित्तिकै त्यो त कस्तो छ भने त्यो त एक्सेप्टेबिलिटी छ, या त विदेशी नागरिकसँग बिहे गर्नु हुँदैन भनेर एकदम संविधानमा त्यस्तो हुनुपर्छ, त्यस्तो हुनै सक्दैन, कहीँ पनि छैन।
यस्तो पनि हुन्छ नि। तपाईँको बुहारी आज आउनुभयो, तपाईँको छोरी यहीँको वंशको नागरिक, भोलि अधिकार प्राप्त गर्दाखेरि वा तपाईँको छोरीले भन्दा तपाईँको बुहारीले चाँडो अधिकार प्राप्त गर्नु भने समाज के हुन्छ?
त्यसैले होइन, समाज कस्तो छ भने होइन, समाजले हेर्नुपर्छ।
समाजलाई पनि हेर्नुपर्छ नि त हामीले। त्यसकारण
अहिले जुन छ नि एउटा कस्तो हुन्छ नि कि एउटा कति त्यसले कति प्रभाव पार्छ के, पहिलो कुरो होइन।
पार्छ, त्यो त सामाजिक प्रभाव त पारिहाल्छ नि,
म भन्छु कि नागरिक भनेको नागरिक हो, मेरो छोरी होस्, मेरो नेपालमा जन्म्या भनौँ नि नेपाली नागरिक छ भने उसको राइट त एज ए नेपाली नागरिक हो नि।
होइन?
नेपाली नागरिकले विदेशीसँग पनि बिहा गर्न सक्छ,
कायस्थज्यू, यो विषय भावनाको विषय हुन्छ, यो विषय भावनाको विषय हो, त्यसकारण समाजमा यसले प्रभाव पार्छ।
होइन, वैदेशिक होइन, विदेश पुरुष वैदेशिक पुरुषसँग पनि उसले बिहे गर्न सक्छ। उसको आफ्नो जजमेन्टको कुरा हो कि नेपालको नागरिकता छोडेर त्यहाँ जान्छ कि बा नेपालकै नागरिक रहिरहन्छ।
कायस्थज्यू, यस्तो
सुन्नुहोस्, र दोस्रो कुरा त्यस्तै बाहिरको विदेशी महिला नेपाली नागरिकसँग यदि आउँछ र उसले यहाँको नागरिकता लिन्छ भने उसले यो पनि भन्न सक्छ कि म नेपाली नागरिक म बन्दिनँ, उसको राइटको कुरो हो।
मानन्धरज्यू, तपाईँ छोटोमा जवाफ दिन सक्नुहुन्छ।
बनिसकेपछि उसले त्यो प्रकारको त्यो ग्याप राख्नु हुँदैन।
मेरो छुट्टोमा यति
एउटा सामाजिक न्यायको कुरा म भन्न खोजेँ
म यति मात्र कि 21औं शताब्दी हो, ग्लोबल भिलेजको चाहिँ हामीले कुरा गरेका छौँ, एउटा सानो चाहिँ टुक्रामा चाहिँ रहिरहेको चाहिँ रहेछ हामी। त्यसमा चाहिँ बाउन्ड्री चाहिँ धेरै ठाउँमा छ, राज्यका बाउन्ड्रीहरू, राज्यका अधिकारहरू, राज्यसँग चाहिँ पैसा पनि कुरा गरौँ हामी चाहिँ होइन, पैसा पनि हाम्रो चल्दैन नि, खोइ नेपालबाट चाहिँ इन्डियामा चल्दैन हाम्रो। नागरिकता पनि त्यस्तै सवाल हो। त्यसकारण हामी चाहिँ बचिरहेका छौँ नेपाल भनेर। भुटानमा हाम्रो मान्छेहरू चाहिँ पैसा लिएर गयो भने हाम्रो नेपाली पैसा चल्दैन, त्यसलाई फरक गर्नु सक्छ र हामीले? नागरिकता पनि यस्तै कारण हो। हेर्नुहोस्, राष्ट्रियताको सवाललाई नागरिकता सबैभन्दा महत्त्वपूर्ण छ। शान्तिपूर्ण ढङ्गले चाहिँ कसैले पनि लिने देश भनेको नागरिकता पनि हो एउटा।
एक मिनट तपाईँलाई।
होइन। यो कस्तो छ भने मान्छेलाई र तपाईँको रुपियाँलाई त्यो कम्पेयर गर्नुहुन्छ, तपाईँको स्ट्रङ कति करेन्सी छ, जापानिज येन कसरी सबै ठाउँमा चलिरहेछ, सिङ्गापुरको डलर कसरी चलिरहेछ, यो त आफ्नो स्ट्रङनेस हुन्छ। त्यसलाई मान्छेको अधिकारसँग त तुलना गर्न त मिल्दैन।
होइन, मैले मान्छेसँग तुलना गर्नु, यो बाउन्ड्री छ भन्न मात्रै खोजेँ मैले चाहिँ।
मैले किन भने होइन, त्यो दृष्टान्तलाई इक्वलाइजेसनमा लानु हुँदैन के।
होइन, मेरो भन्ने बाउन्ड्री छ, सबै आफ्नो आफ्नो ढङ्गबाट चाहिँ कानुन छ के।
होइन, ठिकै छ, तपाईँ त मानवीय संवेदनशीलताबाट यसलाई हेरिदिनु पर्ने हो।
मैले मानवीय संवेदनशीलता हेऱ्यो भने हेर्नुहोस्, मलाई लाग्छ अहिलेको सवालमा हामीले भारतबाट चाहिँ 7 वर्ष लाग्ने चाहिँ कुराहरू चाहिँ एकैचोटि छुट्याउन सक्दैन। राहुल गान्धी भनेको अहिले लगभग 40 वर्षको नागिसकेको मान्छे हो, त्यसको आमा हो। कसको श्रीमती हो भन्दाखेरि राजीव गान्धीको पूर्व प्रधानमन्त्रीको, अझ को हो भन्दाखेरि उसको पनि अझ बुहारी हो भने ऊ पनि प्रधानमन्त्रीको। हेर्नु, अझ प्रधानमन्त्रीको छोरीको चाहिँ कुरा गर्ने ऊ प्रधानमन्त्रीको छोरी हेर्नुहोस् त सिरिजमा मान्छ त इन्डियाले मान्दैन।
इटाली नागरिक भन्छ।
अनि यसकारण चाहिँ यो नागरिकताको सवालमा हामी धेरै बहस नगरौँ।
यो विषय त्यति पेचिलो पनि लगभग सहमति नजिक पुगेको विषय हो।
होइन,
यो सीमा हेरफेरको विषयलाई चाहिँ अब कसरी टुङ्ग्याउन सकिन्छ?
मलाई लाग्छ यो चुनाव एउटा भइदियो भने मलाई लाग्छ एकपटक चाहिँ एउटा नर्मल कोर्समा जान्छौँ हामी, यो कोर्सबाट फेरि पनि सोच्ने चाहिँ अवसर पाउँछौँ।
स्थानीय तहको निर्वाचन सके पछाडि अनि बिस्तारै गरौँला।
एउटा कोर्स चाहिँ हो।
होइन।
थापाज्यू,
अब यो तपाईँले नागरिकता सोध्नुभयो कि मलाई?
नागरिकता तपाईँले भनिसक्नुभयो, तपाईँ सीमाको सन्दर्भ देशको
होइन, नागरिकता कुरो नि त्यही हो, नागरिकता आफ्नो देशको अवस्था अनुसार गर्ने कुरा हो है। त्यसो भएर यसमा धेरै छलफल नगर्दै बेस हुन्छ कि भन्ने मलाई लाग्छ।
यसमा धेरै दुवै पक्षमा त्यति समस्या देखिएको पनि छैन।
र यहाँ एउटा कुरा के भने हामीले हेर्दाखेरि एउटा कुरा के भने हामीले के चाहिँ भुल्नुहुन्न भने नागरिकताको कुरो मात्रै चाहिँ भारतपट्टि फर्केर त्यहाँबाट आउँछन् भन्ने कुरा सोचेर कुरा गरे भए यो पनि हामी गलत छौँ। किनभने के नेपालप्रति चिनतिरबाट चाहिँ मान्छे आउँदैनन्, पठाउँदैन, आउँदैन भन्ने कुरा छ र त्यत्रो विशाल देशले उसले यहाँ नेपालप्रति आफ्नो इच्छा राख्दैन होला र
हाम्रो संशय यति हो, भारतले हामीलाई हेर्ने दृष्टिकोण, भारतले हामीलाई हेर्ने दृष्टिकोणमा हामी चिन्ता गर्छौँ।
त्यसो भएर नागरिकताको बारेमा चाहिँ नि समग्र रूपमा चाहिँ नि हामीले आफ्नो नेपालको
हाम्रो अलि बढी समस्या हामीलाई त्यो हो, भारतले हामीलाई अब अस्ति भर्खरको नाकाबन्दीकै सवालदेखि लिएर हामीले भर्खरकै धेरै पर जानु पर्दैन, त्यसकारण भारतको अलिकति हामीमाथि हेपा प्रवृत्ति छ, त्यसकारण हामीलाई यो विषय भोलि
होइन त्यो जनमानसमा त्यो कुरा छ,
आयातितहरूको बहुमत भएन उहाँहरू जस्तो चाहिँ धरतीपुत्रहरूलाई चाहिँ कति समस्या पर्छ भन्ने चिन्ता यो पनि छ।
उहाँहरू नै माइनसमा पर्नुहुन्छ। त्यो कुरा त उहाँहरूलाई एक थरीले उहाँहरूलाई नै चिन्ता भएको छ अहिले। यो नागरिकताको बारेमा त उहाँहरू नै एक थरी चाहिँ मधेस तराईका साथीहरू नै बढी चिन्तित हुनुहुन्छ हामीभन्दा, किनभने उहाँहरू पनि त नेपाली हो नि। त्यसो भए त्यो कुरा चिन्ता उहाँहरूका नि छ, नभए होइन उति बेला त्यो 40 लाखलाई नागरिकता बाँड्ने भनेर
उहाँहरू पनि नेपाली होइन, उहाँहरू नेपाली हो।
होइन, उहाँहरू नेपाली, त्यही त हामी पनि नेपाली, उहाँहरू पनि नेपाली।
उहाँहरू नेपाली।
मैले यस भाषामा यसको अर्थ उहाँहरूलाई चाहिँ सेकेन्ड ग्रेडमा हाले होइन। त्यसो भएर मैले के निवेदन गरौँ भने नागरिकता हकमा चाहिँ नि आफ्नो आफ्नो देशको अवस्था अनुसार नै हुन्छ। अब जहाँसम्म के अरे अब छुट्याउनु हुन्न भन्ने कुरा गर्नुभयो, मन्त्रीसम्म अहिले पनि छन् मान्यहरू, अहिले पनि के अरे त्यो अङ्गीकृत नागरिकता वैवाहिक अङ्गीकृतबाटै भएर आउनुभएको धेरै हुनुहुन्छ।
सीमा हेरफेरको सन्दर्भ अहिले पनि शान्ति मन्त्री सीतादेवी यादव मन्त्री नै हुनुहुन्छ।
यहाँ मैले नाउँ नल्याए तर हजुरले भन्नुभयो ठिकै छ, त्यो कुरा नि यथार्थ हो भने त्यहाँसम्म खुरुखुरु जान पाइन्न, कहीँ रोकटोक छैन, त्यसले यसलाई अप्ठ्यारो रूपमा नलिँदा बेस हुन्छ भन्ने मलाई लाग्छ।
अहिले सबभन्दा विषय भनेको समानुपातिक समावेशी र सीमा हेरफेर, अहिले यो विषय ठ्याक्कै नै नमिलेको।
बस। अब एउटा कुरो चाहिँ के मात्र हो भने सीमा हेरफेरको बारेमा कुरा आएको छ। एउटा कुरो चाहिँ के भने कसैलाई सोध्नु नपर्ने, चारजना नेता घर कोठाभित्र बसेर चाहिँ नि जे निर्णय गर्दै पनि नेपाली जनताले स्वीकार्नुपर्ने भन्ने जुन मान्यतामा हामी अगाडि बढेका छौँ, यसले नेपालको भलो गर्दैन, नेपालीको उत्तरोत्तर प्रगति गर्दैन। र नेताहरूलाई एउटा के घमण्ड चाहिँ छोड्नु पर्यो नेताहरूले पनि, त्यो जनता भनेका हामीले सधैँ हामीले भनेकै मात्र मानिदिनुपर्छ भन्ने कुरा होइन भन्ने कुरा बुझ्नु पर्यो। जस्तो अस्तिको संविधानको प्रस्ताव र गरेपछि पश्चिमाञ्चलहरूमा के भयो त्यो कुरालाई चाहिँ हेर्नु पर्यो नि नेताहरूले।
तपाईँले बुटोलको आमसभालाई लगायत मास्तिरका 5-6 वटा जिल्लालाई तपाईँले उठाउन खोज्नु भयो।
बुटौल लगायत अरू धेरै ठाउँमा के अरे अब के त यो के अरे यो के अरे दासभन्दा नि तल्लो स्तरको व्यवहार गर्ने भन्ने बेला हामीले लोकतन्त्र दियौँ जनतालाई भन्ने, अनि सार्वभौम जनता भन्ने, जम्मै चारजना नेताले जे जे व्हिप जारी गर्यो त्यही कुरा सधैँभरि नेपाली जनताले मान्छन्। संसदहरूले मान्दैन रहेछ नि त, उहाँहरूकै सांसदले त नमान्ने अहिले त भने अस्ति नै त माने संसदमा।
अहिले हिजो मात्रै कङ्ग्रेसका मधेस केन्द्रीय सांसदहरूले अब संविधान संशोधनलाई थाँती राखेर गइयो भने निर्वाचनमा जान सकिन्न भन्ने दिए उनीहरूले।
एकातिर यो पनि कुरा आछ। अर्कोतिर यदि यही संविधानको यसरी चाहिँ सीमा संशोधन गर्छौ भने हामी विरोधमा भोट हाल्छौँ भएर भन्ने पनि देखियो। यो स्थितिहरूलाई चाहिँ नि के भने यथार्थ धरातलमा उभिएर सानातिना कुरालाई मधेसवादी साथीहरूले नि कति कुरा छोड्नु पर्ने भए त्यसलाई छोड्नु पर्यो, र यतातिर आएर अर्को के अरे होइन भनेर चाहिँ जसले आफूलाई यो चाहिँ दिँदै दिन्न भनेर जसले भन्ने गरेका छन् त्यो कुरो चाहिँ के भने हामी पुरा नेपाली हौँ भन्ने, यसमा किन झगडा गर्नु पर्यो भन्ने एउटा मनस्थितिमा हामी सबै पुग्न सक्नुपर्छ। यसको लागि चाहिँ यस किसिमको अहिले जुन अहिले चलेको छ यो वाकयुद्धले चाहिँ नि सही ठाउँ पुग्छ जस्तो मलाई लाग्दैन। तर के भन्दै हुनुपर्ने के भने त्यो मधेस र पहाडलाई चाहिँ के अरे सबैले चाहिँ नि हामी नेपाली हौँ भन्ने कुरा र सबैले यो सबैले एक्सेस चाहिँ पाउने चाहिँ नि एक्सेस पाउने बाटोको रूपमा चाहिँ हामीले सोच्नुपर्छ, सबैले पाउनुपर्छ।
मुलुकलाई
यहाँ एउटा कुरा अब एउटा म सानो निवेदन गरौँ।
मानव तपाईँ के भन्नुहुन्छ?
अब यतातिर मधेसमा राख्नु पर्यो भने विराटनगरलाई नि भन्दैछौँ हामी, मोरङलाई यतातिर राख्नु पर्यो, झापा मोरङ सुनसरीलाई, उतातिर आएर फेरि अब के अरे लिम्बुवानहरू त त्यो हामीलाई चाहिन्छ भनिरहेछन्।
झापा मोरङ सुनसरी।
अब यो सबैले के अरे छोड्ने र लिने गर्नु पऱ्यो नि त, त्यसरी सहिलो हुन्छ। त्यसो हुँदाखेरि मैले त हेर्नुहोस्, हामी त अब के अरे यो हामीले त यो सङ्घीयता चाहिँ घाँडो छ भन्ने कुरामा हामीले चाहिँ बुझेका हौँ, तर पनि अब यसलाई मिलाएर लाने कुरालाई हिजो मिलिएको थियो नि त, किन मिलिएको थिएन?
समस्या यो हो, आफ्नो राजनीतिक क्षेत्रलाई बलियो बनाउँदाखेरि आफ्नो
हिजो अञ्चल भनेर भनेको थियौँ, क्षेत्र भनेको थियौँ, त्यसरी मिलेकै थियौँ
यस्तो नि, कैलाली कञ्चनपुर एउटा स्वार्थ, अब अखण्ड सुदूरपश्चिम अर्को स्वार्थ, झापा मोरङ सुनसरी अर्को स्वार्थ, राजनीतिक स्वार्थ, आफ्नो राजनीतिक क्षेत्रको स्वार्थले गर्दाखेरि समस्या यही नै हो।
हो। त्यसो भएर सबैको कुरा सुनेर हो, त्यसो भएर यो सबैको कुरा सुनेर र बुझेर हलम गरौँ मिलाएर चाहिँ यो सङ्घीयता अन्तलाई लागू गर्न सके देशको कल्याण हुन्छ, अन्यथा यो घाँडो हुन्छ, यसले चाहिँ ठुलो कुरा बिउजाउँछ भन्ने कुरा देखिरहेका छौँ हामीले। यसलाई चाहिँ हामी सबैले
ठुलो कुरा बिउजाउँछ भन्दाखेरि राजतन्त्र फर्किन्छ भन्न खोज्नु भएको
होइन, नेपाली जनताले चाहे पनि के फर्किन्छ के फर्किँदैन यो कुरा नगरौँ न। मैले बारम्बार भन्ने गरेको छु, फर्किन सक्छ, फर्किन्छ, त्यसो भएर त हामीले भनिरहेका छौँ। हामी नेपालीले नै ल्याउनुपर्छ, तर विदेशीको सहारामा ल्याउने राजतन्त्र, विदेशीको सहारामा चाहिँ हामीले सङ्घीयताको कुरा गर्न चाहिँ हुँदैन। कुरा यति हो,
म चाहिँ यो विषयमा
मानन्दजी तपाईँ के भन्नुहुन्छ?
छलफल नगरौँ।
मैले चाहिँ छलफल मैले चाहिँ मधेसी दलका साथीहरूलाई चाहिँ मेरो अनुरोध के भन्दाखेरि आज 36,600 चान्चुनको चाहिँ हामी जनप्रतिनिधि बनाउँदैछौँ।
छलफलको विषय हो यो पनि।
744वटा चाहिँ तह चाहिँ हामी चाहिँ निर्माण गर्दैछौँ।
स्थानीय तह बनाउँदैछौँ।
यो तहले चाहिँ कुन चाहिँ ठाउँको चाहिँ अब विभाजन ल्याउँछ त? 700वटा चाहिँ चान्चुन चाहिँ विभाजन भयो त अब 36,600 भन्दा चाहिँ बढी जनप्रतिनिधिहरू विभाजनमा पर्या हो त। मधेसीहरू त्यसमा या त के जनजातिहरू कोही पनि नपर्ने हो नि त? यो मेरो ठुलो प्रश्न हो। त्यसकारण अझ पनि समय बाँकी छ। हामीले स्थानीय निकायपछि पनि निर्वाचनपछि पनि हामी केही संशोधनका चाहिँ बुँदाहरू ल्याएको खण्डमा यसलाई यो बुझाउने तरिका हो जनतासँग हेर्नु। अहिले कर्मचारी तन्त्रले चलाइरहेको मुलुक छ। तपाईँ हामीले जतिसुकै जेसुकै भनौँ के संहिता चाहिँ अहिले विभाजन गरेका संहितामा धेरै कुराहरू मिलाउनु बाँकी छ नि। मिलाउने कसको जिम्मेवारी हो? खालि बखेडा मात्रै गर्नेसँग मात्रै हो कि सरकारमा बस्ने मात्रै हो कि हामी विपक्षमा बस्ने हो कि एउटा माग राख्नेहरूको मात्रै हो कि के हो? त्यसकारण अहिलेको चाहिँ सीमा निर्धारण गर्ने सवालहरूमा जुन जुन कुराहरू उठेका छन् त्यसलाई एकपटक चाहिँ कमसेकम पनि यो मौकाको चाहिँ फाइदा उठाउँ भन्ने मात्रै हो। स्थानीय निर्वाचन भएपछि हाम्रो त सबै भयो, अब सक्यो भन्ने चाहिँ हो।
उहाँहरूको चिन्ता यो पनि छ त, स्थानीय तह केन्द्रले होइन नि त, अब त प्रदेशले होल्ड गर्नुपर्छ, प्रदेशले नेतृत्व गर्नु, किन प्रदेश बनाएको भन्ने उहाँहरूको अर्को चिन्ता र तर्क छ।
त्यही संविधान यसमा अब यसैमा हो। फेरि अब यसमा चाहिँ
तर यसमा तर्क सिधै छ, अहिलेको संविधानले तिनवटा सरकारको परिकल्पना गरेकै छ, त्यो कुरा अब हामीले झिकौँ भनेर कसरी झिकौँ?
उहाँले संविधानको धारा 274 मान्दै मान्नुहुन्न, उहाँले
74लाई यसकारण यसै कारण हो।
होइन, मेरिटको कुरा गरौँ
संविधान नमाने पछाडि
ठिक छ, यसलाई त ढङ्ग पुर्याएर संशोधनमा जानु पर्यो नि त।
नि, यो होइन संविधानले गल्ती गरेको छ भने अहिले नै कुरा जुन गर्नु अहिले स्थानीय ए ल
होइन, म मेरो कुरा सकिएको छैन, अलिकति म एक लाइनमा सकाइहाल्छु सुनिलजी है।
खैर
यसमा चाहिँ मेरो भनाइ चाहिँ के भन्दाखेरि हामीले जुन संविधानमा चाहिँ एउटा स्थानीय सरकारको चाहिँ कल्पना गरेका छौँ नि, यो अरू जस्तै हुनुपर्छ भन्ने मान्यता हो र त्यो प्रदेशकै भित्र हुनुपर्छ। फेरि प्रदेशलाई चाहिँ
मानवेन्द्रज्यू यस्तो पनि छ त, उहाँहरू त संविधानको धारा 274 कोल्याप्सै गर्नुपर्छ भन्ने पक्षको।
त्यसकारण उहाँहरूको माग के हो? प्रदेश होइन, उहाँहरूको माग संहिता होइन। संहितामा चाहिँ यो स्थानीय सरकारको आवश्यकता होइन। संहितामा चाहिँ स्थानीय सरकारले चाहिँ आवश्यकतै नहुने चाहिँ कुरा र स्थानीय सरकारलाई चाहिँ स्थानीय जनताले चुनेको प्रतिनिधिको चाहिँ अधिकार चाहिँ हामीले खोज्ने भने के को कुन चाहिँ प्रदेशको चाहिँ अधिकारसँग खोसेको हो?
तल अधिकार नदिने भन्ने हो भने त त्यो त ठिक भएन नि, त्यो चाहिँ कुरा त मुनासिब देखिँदैन है।
यो चाहिँ प्रश्न पर्यो क्या। र उहाँहरूले भनेको चाहिँ कुरा के भने संहिता हामीले ल्याएका हौँ, गणतन्त्र हामीले ल्याएका हौँ, प्रदेश पनि हाम्रो माग हो।
कस्तो थियो अलि
यो प्रदेशमा चाहिँ स्थानीय सरकारको पनि माग हो। स्थानीय सरकारमा चाहिँ स्थानीय जनताले गर्ने,
त छवटा प्रदेशमा त तपाईँहरूको भन्दा उहाँहरूको बलियो छ स्थान, तपाईँहरू एउटा प्रदेशमा किन यति धेरै स्वार्थ राख्दै हुनुहुन्छ?
होइन, त्यो देशलाई त्यो खालि मधेसको एउटा प्रदेश भएर यो कुरा नगरौँ कि
मैले भनेको होइन, मधेससँग जोडे होइन मैले।
अहिले तर्क यो पनि उठाएको छ,
यो नेसनल लेभल
सबै एउटै हो नि।
सातवटै प्रदेश एउटै हो, तर तर्क
होइन
हो,
यो पनि उठाएको छ।
होइन होइन
744 त सबै प्रदेशमा हो नि हो।
होइन, यो सबैभन्दा कस्तो छ भने अहिले नै स्थानीय तहको निर्वाचन हामी गर्न गइरहेछौँ।
के आयोगले दिएको प्रतिवेदनमा जुन स्थानीय तहहरू छुट्याइयो नि, त्यो के हाम्रो एउटा सर्टेन मान्यताबाट थियो, जुन मान्यताबाट हामीले प्रदेशको संरचना सोचेका थियौँ, जुन प्रकारले हामीले क्लस्टरिङ सोचेका थियौँ, त्यो भयो पहिलो कुरो। दोस्रो कुरो, नभएका कुराहरू जुन उनको टिओआरमा थियो, के अरे विशेष प्रदेश, के अरे संरक्षित प्रदेश, स्वायत्त प्रदेश भयो त होइन।
स्वायत्त प्रदेश, संरक्षित प्रदेश,
हामी जहिले पनि हतारै गर्ने, जहिले पनि के अरे सर्टकट के भन्छ त्यो होइन
यो त संविधानमा उल्लेख भएन, तर सहमति चाहिँ भएको थियो।
होइन होइन, मैले भने कि कमसेकम होइन होइन मलाई अब प्रश्न गर्नुभएछ, मैले भने जे कुरा हामी गर्न गइरहेछौँ नि, ए बाबा जहिले पनि हतार, जहिले पनि के अरे त्यो छुट्याइदिने होइन होइन होइन, मैले के भने कि स्थानीय तह होइन होइन, म स्थानीय तहको कुरा, चुनावभन्दा पनि स्थानीय तहको जुन एउटा फर्मेसन भयो नि, त्यो त इन टोटलिटी पो हुनुपर्ने नि, हुनुपर्ने हो कि होइन?
यसकारण चाहिँ मैले उहाँलाई चाहिँ अलिकति मैले चाहिँ म भन्दिनँ त्यो पनि होइन, हतारै होइन, संविधानमा लेखेको कुरालाई कसरी हतार भन्नुहुन्छ भने नलेखेको कुरा चाहिँ उहाँ चाहिँ स्वायत्तको चाहिँ कुरा चाहिँ जोड ल्याउने
यदि त्यो भएर त्यसपछि अनि मान्छेले आएको थियो कि हो यो स्थानीय तहको पनि एउटा क्लस्टरिङ भयो। अर्को कुरा के छ भने त्यसलाई अब डाइरेक्ट के अरे केन्द्रसँग किन उ नगर्ने, तीन तहको त कल्पना गरेको भनेर जुन उहाँले थापाजीले भन्नुभयो नि, हो तीन तहको कल्पना गरे हो त प्रदेश भनेको के हो? स्थानीय तहको माइनस गएर प्रदेश त होइन नि, स्थानीय तह त प्रदेशभित्रकै एउटा निकाय भयो नि, त निकाय प्रदेशभित्र हुने हो होइन, जहाँसम्म होइन, जहाँसम्म होइन त कनेक्टिभिटी त हुन्छ नि प्रदेशको होइन, स्थानीय होइन, सुन्नुहोस् न, स्थानीय तहको भूगोल प्रदेशभन्दा बाहिर त होइन नि, प्रदेश हो होइन,
होइन, निकाय होइन, कनेक्टिभिटी चाहिँ 15वटा चाहिँ अधिकार दिएको छ, त्यसमा जोडेको छ। त्यही त प्रदेशभन्दा बाहिर हुँदैन भनेर त भन्दैछौँ।
प्रदेशभित्रकै स्थानीय सरकार
सुन्नुहोस् न, त्यसैले होइन, त्यसैले कस्तो हुन्छ भने स्थानीय तह कसरी बनाउने, प्रदेश एकातिर सङ्घीयतामा प्रदेशको पनि परिकल्पना गर्ने, त्यसले एउटा डिसेन्ट्रलाइजेसन कि पर्मानेन्ट डिसेन्ट्रलाइजेसन अफ पावरको त कुरो हो नि, होइन त।
स्थानीय सरकार त्योभन्दा बाहिर हुँदै होइन भन्ने चाहिँ हाम्रो तर्क हो। यसै कारण
अनि स्थानीय तहमा झन् डिसेन्ट्रलाइजेसन भनाइको मतलब प्रदेशलाई पनि त्यो कनेक्टिभिटी त स्थानीय तहसँग त हुनुपर्छ नि, अधिकार पनि तोकिदिने, के अरे कुनै गर्ने नगर्ने भने त प्रदेश त नभएर पनि हुन्छ नि, किन प्रदेश चाहियो त्यसो भए?
होइन होइन होइन, उहाँको चाहिँ तर्कसँग होइन, प्रदेश चाहिँ हुनुपर्छ, प्रदेशलाई चाहिँ अधिकारको चाहिँ पर्याप्त चाहिँ मात्रा के भन्दाखेरि अहिले राष्ट्रपतिले भङ्ग गर्न सक्ने प्रदेशलाई पनि छ, संसदलाई पनि सकिन्छ हेर्नु, तर स्थानीय निकाय भङ्ग नहोस् भन्नको लागि स्थानीय सरकार भने हो हामीले
त्यसै होइन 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 र होइन, स्थानीय निकाय कसरी भङ्ग हुन्छ नि?
हुँदै हुँदैन, सम्भवै छैन।
होइन, यसको त कस्तो होइन, यसको फङ्सनिङको कुरा, मैले फङ्सनिङको कुरा मात्रै गरे हो।
अहिले भङ्ग गर्दै 59 सालदेखि भङ्ग गरेको अहिले भएन नि। यो कारणले हो संविधानमा चाहिँ अधिकार चाहियो भने
यो फङ्सनिङको कुरा त कस्तो हुन्छ भने कि फङ्सन गर्नलाई त प्रदेशसँग पनि अब जुन जुन कुराको ट्याक्सका बाँडफाँटहरू हुन्छ,
छ भने 15वटा अधिकार हेर्नुहोस् न, तपाईँ पढेर हेर्नुहोस् न, संविधानमा चाहिँ भर्खरै लेखाएको छ।
होइन होइन होइन, सुन्नुहोस् न, त्यसैले मैले के भने कि इन टोटलिटी स्थानीय तहकै कुरा गर्नुभयो भने संरक्षित स्वास्थ्य सबै त्यो निकायहरू पनि साइड बाई साइड आयो भने त्यो एउटाले के इन टोटलिटी त्यो मूर्त रूप थियो, त्यो पनि
देखाएको छ, सबैलाई आफ्नो अधिकार डिस्क्राइब गरिदिएको छ
विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र चाहिँ किन त्यसलाई प्रश्न पार्न सकिएन?
भइरहेको छैन, त्यो पनि भइरहेको छैन।
म यसलाई प्रश्न पार्दिनँ जब एउटा कुरा चाहिँ तपाईँको स्थानीय तह सरकारको चाहिँ कल्पना गरेर चाहिँ हामी अगाडि बढिरहेको छौँ भने तपाईँको अर्को बाँकी राख्न सक्ला र तपाईँको प्रदेशको चाहिँ निर्वाचन गर्न नसक्ने स्थिति रहला र त्यसपछि तपाईँको प्रदेशमै बसेर हामीले चाहिँ यो निर्णय गर्न सकिन्छ।
होइन। होला भोलि पर्सि
हेर्नु, धेरै कुराहरू स्वायत्तदेखि लिएर आफ्नो अधिकारदेखि लिएर त्यहाँका चाहिँ स्रोतका बाँडफाँडहरूदेखि लिएर त्यो कुरालाई चाहिँ हामीले चाहिँ
उहाँहरूको चिन्ता अहिले त पुरा भएको छैन, प्रदेशमा के होला भन्ने पनि छ उहाँहरूको संशय यो पनि हो।
हो। यसकारण यसलाई यो डाउटमा चाहिँ बस्नु भएन नि त। यदि हामी गणतन्त्रवादी हौँ र हामी चाहिँ संहिताका चाहिँ कुराहरू धरोहरका बोकेका मान्छेहरू हौँ भने यसलाई डाउट गर्नु पऱ्यो नि त,
अरू बारम्बार आन्दोलन गर्नुहुन्छ, बारम्बार धोका खानुहुन्छ, अनि तपाईँहरू विश्वास
कन्फिडेन्समा आउनु पऱ्यो नि त।
होइन, अहिले त स्थानीय वास्तवमा स्थानीय तहका कुराहरू गर्नु नै बेमौसमका कुराहरू थियो हो, केन्द्रको हो त।
नभएको यो पनि हुनसक्छ। हुन त तपाईँहरू स्थानीय तहको होइन, तपाईँहरू केन्द्रको, प्रदेशको अनि त्यसपछि स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँहरू।
तपाईँको इमिनेन्ट प्रोफेसर कानुनविद संविधानविदले लेखिरहनु भएको छ कि अहिले हामी उल्टो बाटो गइरहेछौँ।
होइन, कानुनविदले संविधान
एउटा कुरा अलिकति मलाई पनि लागेको कुरा म निवेदन छोटो गरौँ।
होइन, यो कस्तो छ भने
कुरा के भनेदेखि अब यो प्रोफेसर कानुनविद भन्ने यी जम्मै कुरा हिजो चाहिँ नि जसरी पनि एउटा संविधान चाहियो भनेर खोजेका हौँ हामीले। नेपाली जनताले संविधान बन्न जारी भएको हेर्न चाहे, त्यो संविधान जारी गर्दाखेरि कति कुरा चाहिँ नि यो के अरे उँट जस्तो चाहिँ भएको छ, नभएको होइन। मैले भने नि हाम्रो तिनवटा कुरा मनै परे नपरेको हामीले मान्दै नमानेको कुरा नि यहाँ परेको छ। एमालेका नि त्यस्ता होला नि, मधेसवादी साथीहरूको पनि त्यो कुराहरू छ, काङ्ग्रेसको नि त्यस्ता छ, अरूको जनजातिवालाहरूको उनीहरूको सबैको छ।
सबैको छ, नोट अफ डिसेन्ट सबैको छ।
त्यसो भएको हुँदाखेरि सबैको छ र त्यहाँमाथि उग्र रूपमा चाहिँ हाम्रो छ।
हाम्रो नोट अफ डिसेन्ट तिनवटा विषयमा एकदम यो गणतन्त्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा, इभन संघीयताको बारेमा हामी कडा कडा।
तपाईँहरू पनि मुद्दा नस्वीकार्ने, तर त्यस मुद्दामा रहेर सरकारमा गएर नि पद लिएर नि तपाईँहरू पनि अचम्म छ राजनीति।
तर त्यो कुराको बारेमा भन्नुपर्दाखेरि इमान्दारी कुरा यसरी भनौँ न, अझ तपाईँलाई अझ यसो भनेदेखि त चित्त बुझ्न सक्छ र नेपाली जनताले पनि पत्याउँछन्।
खैर ल भन्नुहोस् त।
पञ्चायतमा काङ्ग्रेस कम्युनिस्टका साथीहरू आएर काम गर्नु भएकै हो, गर्थे, नत्र पनि पञ्चायत 30 वर्ष चल्दैन थियो। तर समय आएपछि उहाँहरू चट्ट छोडेर जानुभयो, आफ्नो आफ्नो ठाउँ जानुभयो।
तपाईँहरू पनि राजतन्त्र आउने सम्भावना भयो भने चटक्क छोडेर जानुहुन्छ।
भने हाम्रो कुरो सुन्नुहोस्, हाम्रो कुरा यसमा जनतालाई हामीले ढाँटेका छैनौँ।
खैर
तपाईँहरूको संचारमा यो के अरे तपाईँको टिभी, यो लोकप्रिय टिभी मार्फत म जनतालाई भन्न चाहन्छु, हामी जनतालाई चित्त बुझाउन सकेको दिनमा यी तिनवटा कुरा संशोधन गर्छौँ। तर चित्त नबुझाउन सकेसम्म अब हामीलाई जति अधिकार जनताले दिनुहुन्छ त्यही अन्तर्गत हामीले काम गर्नुपर्छ र बहुमतलाई मान्नुपर्छ। अब ब्यालेटलाई मानेपछि बहुमतको कुरा आउँछ, बहुमतलाई मानेर हामीले संविधान मान्नु पर्यो। चित्त बुझेर माने चाहिँ पक्का होइन, यो कुरा चाहिँ स्पष्ट रूपमा म निवेदन गरौँ। अब बाँकी भएको कुरो हामीले तिनवटा तहको उसलाई माने हो र अब तिनवटा तह मान्ने बेला चाहिँ त्यति बेला उहाँ के अरे वकिल, पत्रकार, बुद्धिजीवीहरू सब जे संविधान आयो वा वा भन्नुभएकै हो, भन्नुभयो एक थरीले। अब एक थरी साथीहरूलाई चाहिँ चित्त नबुझ्ने साथीहरू, मधेसवादी साथी, तराईका
उहाँहरूले त भन्नु भएन।
हामी कहिले पनि त्यो भनेको छैन, त्यस्तो कुरा भनेको छैन।
साथीहरू, तराईको साथीहरूले चित्त नबुझाएको कुरा त्यो स्पष्ट छँदैछ। यो मैले हो होइन बुझाउनु भएको थियो भनेर नि भएन। केही कुरा चित्त बुझ्ने नबुझ्नेको बिचमा बुझाउनु पर्ने अवस्था छ। मैले भन्न खोजेको कुरो हामीले चित्त नबुझे पनि बहुमतलाई मान्यौँ, मानेर बस्या हौँ। अब अरूलाई पनि अब के अरे पहिले किनभने 47 सालको संविधानलाई पनि त के अरे एमाले के अरे उहाँहरूले पनि असहमतिका बावजुद पनि उहाँहरूले के अरे त्यो संविधान मान्नु भएको थियो।
27वटा बुँदामा हामीले असहमति जारी गर्यो।
अहिले किन के अरे राप्रपालाई अथवा हामीले मलाई चाहिँ इन्डिकेट गर्नुहुन्छ, त्यो अधिकारको कुरा हो। तर मान्नु पर्यो नि, जनताको भर्डिक्टलाई मानेर जानुपर्छ भन्ने कुरा हो। अब बाँकी त्यो संविधानले के अनुमान गर्यो भने एउटा कुरो के भने स्थानीय तह चाहिँ नि पहिले गर्नु पर्यो है, किनभने धेरै लामो समयसम्म हामीले छोड्यौँ, त्यहाँ धेरै दुःख पाए जनताले, र जनताको घर दैलोमा अधिकार दिने कुरा चाहिँ पहिले दिउँ भन्ने कुरा चाहिँ संविधानले परिकल्पना गर्यो। त्यसपछि चाहिँ नि सङ्घीयताको कुरा गर्यो, अब प्रदेशको कुरा भयो। त्यसपछि चाहिँ नि 8 गतेभित्र चाहिँ त केन्द्रको पनि चुनाव नसिद्ध्याए, 7 गतेसम्मको दिनमा चुनाव नसिद्ध्याएदेखि संवैधानिक सङ्कट
2074 माघ 7 गतेभित्र नयाँ संविधान
माघ 7 गतेभित्र नसिद्धिए अप्ठ्यारो कुरा छ भन्ने कुरा छँदैछ। त्यसो भएर अब यो यत्रो वर्ष हामी कुर्यौँ भन्ने साथीहरूले सबैले अब र राष्ट्र र जनताको लागि जिम्मेवार भएर निकास दिनतिर अगाडि बढ्न सके राम्रो होला। किनभने अब संविधान संशोधन गर्ने कुरो त्यति
कास्टज्यू
होइन।
कम्फोर्टेबल छैन। त्यति मात्र मेरो रिक्वेस्ट हजुरहरूले सबैलाई।
जब संविधान इम्प्लिमेन्टेसन धरापमा पर्न गइरहेछ माघ 7 गते यदि त्यो छ भने वैशाख 31 गते नै स्थानीय चुनाव किन गर्ने? एकै दिन गरौँ, सबै तिनटै गरौँ, एकैचोटि गरौँ, किन नगर्ने नि?
सम्भव रहन्छ? मानन्दज्यू,
मैले चाहिँ
किन 31कै किन यसलाई डाटमलाई लिने?
म चाहिँ एउटै मात्रै सानो म चाहिँ मेरो चाहिँ
अलिकति हामी नेगोसिएसन गएर सबैले एउटा समाति गएर, झन् एमाले त कस्तो छ भने एउटा नेसनल एउटा पोलिटिकल फोर्स भएको मान्छेलाई त बढी चिन्ताको विषय एसिमिलेसनको लागि गर्नुपर्ने, सबैले समेटेर जानुपर्छ, राष्ट्र बनाउनुपर्छ, नेसनलिजमका कुराहरू गर्दै हुनुहुन्छ। यो नेसनलिटी होइन कि सबैले समेटेर अगाडि जाने?
मानन्दज्यू तपाईँ के भन्नुहुन्छ?
मैले चाहिँ एउटै लाइन मात्रै भन्छु, यो जस्तै ऊँट जस्तो भएको यो संविधान भए पनि यसका महत्त्वपूर्ण कुराहरू छन्। हेर्नुहोस्, जस्तै कि उहाँहरूले भन्नुभयो नि, यसमा चाहिँ स्थानीय सरकारलाई जुन चाहिँ किसिमको पावर दिएछ त्यसलाई युज गरौँ न सबभन्दा पहिलो त। अर्को भनेको के भन्दाखेरि जब तपाईँ सबै कुराहरू पाउँछ भन्ने चाहिँ संविधानमा लेख्दा लेख्दै हामीले चाहिँ यसलाई चाहिँ रिटर्न भएर चाहिँ यसलाई हलचलै गर्न नसक्ने ठाउँमा किन राख्ने? तेस्रो कुरा भनेको के भन्दा हामीले चाहिँ मिलेर ल्याएको र उहाँहरूले चाहिँ सबभन्दा बढी भन्नुहुन्छ हामीले यो प्रदेशको चाहिँ माग हाम्रो थियो, हामीले ल्याएको भन्नुहुन्छ। यही प्रदेशलाई टेकेर चाहिँ उहाँहरू चाहिँ के अब संविधान जारी गर्न नदिएपछि अर्को प्रदेश आउला त?
कायस्थज्यू,
होइन, यो प्रदेशै जुन अहिले जुन प्रदेशका कुरा गर्दै हुनुहुन्छ नि सीमाङ्कनमा, हामीले त त्यसैले भनेको एउटा सेमी जुडिसियल एउटा इन्टिटी होस् नि कि जसले सम्पूर्ण राष्ट्रको एउटा रिक्वायरमेन्ट हेरेर पहिलेका कुराहरू हेरेर त्यो यो प्रदेश बनाओस्।
मैले मान्नुहुन्छ, कायस्थजी मान्नुहुन्छ, आज 90-91% चाहिँ संविधान जारी गरेको छ, उहाँ चाहिँ त्यसलाई चाहिँ के भन्नुहुन्छ? अब जुडिसियलले चाहिँ गरेको कुरालाई चाहिँ मान्नुहुन्छ र? सोध्नु न एकचोटि।
होइन। भनाइको मतलब 90ले गरेमा त समस्यै छैन नि, 10%ले के 10% त जहिले पनि डिफर गरिरहन्छ, त्यो भन्न खोज्नुभयो?
यस कारण चाहिँ यही कारण हो।
यसको मतलब समस्या छैन भएर भन्न खोज्नुभयो कि के हो?
ल तपाईँ एउटा काशीजीलाई मेरो इन्डिभिजुअल प्रश्न है त यो, यदि चाहिँ ल हामीले मानिदिउँ, ल सबै कुराहरू मानिदिउँ, तर दुई तिहाईले चाहिँ पास भएन भने उहाँहरू मान्नुहुन्छ यो?
त्यो त उहाँले मान्दिनँ भन्नुभएको छ क्यारे।
अनि कसरी हुन्छ त? अनि कसरी लोकतन्त्र
तपाईँहरू दुई तिहाई पुग्न नदिने, उहाँहरू दुई तिहाई भएन, पारित भएन अस्वीकार गर्ने भनेरै समस्या आज
होइन,
लोकतन्त्र
यहाँसम्म आइपुगेको
होइन,
प्रजातन्त्रको भनेको के हो
छ।
यो सत्य हो। र
त भने क्या?
यसो गरौँ त दुई तिहाईमा
अहिले जुन संविधान संशोधनका कुराहरू गएका थिए र जुन प्रकारको सहमतितिर उन्मुख भइरहेको थियो के यो के दुई तिहाई पुर्याएर यो पासै गएर यो त टेबल गर्नको लागि पो दिया हो नि, त्यो टेबलसम्म पनि हुन सकेन। यो कहाँको मतलब कहाँको राष्ट्रियता र कहाँको एउटा निकासको वातावरण भयो त्यो?
टेबुल गर्न नदिएको त्यो गल्ती उहाँले तपाईँले स्वीकार्नु
होइन
होइन, उहाँ त किन स्वीकार्नु,
भएको छैन।
उहाँ
टेबल भयो,
उहाँ किन स्वीकार्नुहुन्छ,
टेबल गरेर
आखिरीमा टेबल पनि भयो, त्यसमा के अरे मान्छेहरूले विचार के अरे सांसदहरूले के अरे
उहाँ किन स्वीकार्नुहुन्छ?
विचार पनि
विचारधारा पनि राख्नुभयो,
सुन्नुहोस्, म
राख्नुभयो,
आखिरमा सरकार आफैले फिर्ता लियो।
मेरो मेरो
होइन, अहिले पनि
उहाँले स्वीकार दिनुभयो हामी अनुकूल भएन भनेर।
सरकारभित्रकै साथीहरू पनि त अहिले दबाब दिइरहेछ नि, एमाले भित्र पनि त्यो कुराहरू भइरहेछ।
होइन, म रिमाइन्ड मात्रै गराउन चाहन्छु। हामीले एउटा मात्र रिमाइन्ड गराउँछु, म काशीजीलाई रिमाइन्ड गराउन चाहन्छु। 2 लाख थप भनेर चाहिँ एक हप्ता चाहिँ संसद अवरुद्ध भएको छ, याद गर्नु होला। हामीले त यो संविधान संशोधनको विषयमा मात्रै संसद अवरुद्ध गरे हो। 2 लाख रुपियाँ नथपिकन हामी चल्नै दिँदैन भन्ने मान्छेहरू कहाँको यो राष्ट्रियतासँग जोडेको यो? हामीले त संविधान संशोधनको सवाल यही कुराहरू चाहिँ मिलाउनुपर्छ, होइन भने हुँदैन भनेर मात्रै अझ गएका छन्, प्रवेश गरेको छन्, फिर्ता लिएको एक हप्ता पनि भएको छैन र दर्ता गरिसक्यो फेरि अर्को नयाँ। उहाँहरूले एमाले मात्रै राष्ट्रियताको सवालमा जोड दिने हो जहिले पनि। तपाईँहरू पनि लिनुहोस् न राष्ट्रियतासँग चाहिँ।
हामीले त फिर्तै नगर्नु, अर्को जबसम्म आयोगको प्रतिवेदन हुँदैन तबसम्म फिर्ता लिनु हुँदैन भनेर पनि भने त कसरी झन् झन् जुन जन प्रदेशका सीमाङ्कन जुन थियो नि त्यसमा दुईटा प्रदेश थियो, त्यो अब पेश भएको त्यो फिर्ता भइहाल्ने, झन् राम्रो नि त्यो त तपाईँहरूको त्यो एउटा पोलिटिकल विन्ड ओभरको कुरा पो गर्न थाल्नुभयो त।
अब तपाईँहरूले भनेको मान्नुहुन्न भने हाम्रो जिम्मेवारी हो र। अब यो त हाम्रो सब्जेक्ट भएन यो। यो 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 हाम्रो पार्टीको चाहिँ यो not business यो फेरि चाहिँ।
अब यो एमालेको बिजनेस होइन, उहाँहरूको भन्नेले व्यापार भन्छन्।
त्यस्तो पनि केही हुन्छ र? यो त बठ्याइ हो नि, बठ्याइ उतातिर
अब
अब हामीले हाम्रो सरकार सुन्नु न, केपी ओली अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्छ।
फिर्ता गरिदिने यतातिर नयाँ प्रवेश गर्न त्यसरी गर्ने।
107 सिट भएको चाहिँ पार्टी हामी नेपाली काङ्ग्रेस हो।
यो संविधान संशोधनको प्रस्ताव ल्याउने काम वास्तवमा गरेको छ सरकारले। त सरकारले ल्याउनुभन्दा अगाडि कमसेकम यत्रो सल्लाह गरेर ल्याउनु पर्यो नि।
सल्लाह गरिदिएको हुन्थ्यो, ल्याउने मान्छेलाई पनि जसको लागि ल्याएको उसलाई पनि थाहा दिनु पर्थ्यो।
सरकारभित्रै भएको पार्टीहरूसँग पनि पहिलोचोटिको चाहिँ छलफलै नगरिकन ल्याएको भनेर मैले अघि नै निवेदन गरेँ। त्यसो भएर के अरे यो के एउटा फालिदिउँ, यसो के गर्छन् जनताले, के भन्छन् पार्टीहरूले, के गर्छन् नेताहरूले भन्ने खालबाट यस्तो हल्का रूपमा चाहिँ ट्रिट भएको जस्तो मलाई लागेको छ यो संविधान संशोधनको प्रस्तावहरू लिएर आउँदाखेरि। र यस वर्ष कति मैले अघि नै पनि निवेदन गरेँ, यस वर्ष कति छलफल भयो संसद के सरकारभित्रका पार्टीहरूसँग कति छलफल भयो, त्यो पनि त्यो चाहिँ कुरा होला, कति ल यो चाहिँ राम्रै भएर ल्याएको होला, तर मलाई विश्वास लाग्दैन।
म अन्तिममा छु, अब एकै लाइनमा मलाई तपाईँले जवाफ दिनु होला।
किनभने स्थानीय तहको अधिकार झिक्ने गरेर ल्याएको, स्थानीय तहबाट को अधिकार झिक्ने गरेर ल्याएको प्रस्तावमा मलाई लाग्छ राप्रपाको तर्फबाट पनि हाम्रो अध्यक्षज्यूले हुन्छ हुन्छ भन्न गाह्रै होला, तर बाध्यात्मक रूपमा चुप लागे भए कुन्नी, किनभने स्थानीय तहले दिइसकेको अधिकार खोज्ने कुरा चाहिँ अलिक गाह्रो कुरा छ है यो। किनभने त्यो तराईको मधेसको सबै साथीहरूले पाउने, पहाड हिमाल मधेस पाउने,
तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। सहमतिमा आएर मुलुकलाई निकास दिनुहोला, विवादको अन्त्य र सहमतिको प्रयास प्रारम्भ होस्। निर्वाचन सबैलाई चाहिएको छ, कमसेकम सर्वस्वीकार्य र सबैलाई आत्मसात हुने गरी तपाईँहरू निर्वाचनमा जाने एउटा वातावरण बनोस् र त्यही नै राज्यले त्यही नै चाहेको छ।
त्यही हो।
त्यसकारण असन्तुष्टको पक्षको पनि माग सुन्ने काम होस्, राज्यले सहमतिको प्रयास गरोस्, प्रतिपक्षले पनि एउटा सकारात्मक भूमिका खेलोस्।
राष्ट्रिय सहमति तयारी गर्नु पर्यो।
तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको निर्वाचन, त्यसपछि संविधान संशोधन, त्यसपछि राजनीतिक दलका अडानका सन्दर्भको वरिपरि बसेर छलफल गऱ्यौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्थ्यो, नेकपा एमालेका नेता रामवीर मानन्धर, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम बहादुर थापा र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता सचिव रत्नेश्वर कायस्थ हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्गका साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। तुल्लिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँचो। आजको सन्दर्भ।